बाट शिवबहादुर गुरुङ, त्यसै गरी नेकपा मार्क्सवादीबाट पुष्पलालबाट हजारीलाल माली र नेपाल मजदुर किसान पार्टीबाट हिमलाल पाण्डेले गरी 19 जनाले विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिनुभएको छ। म उहाँहरूको नाम सरस्वती लिएँ। अब नागरिक समाज नेपाल देवदहका अध्यक्ष जयकिशन अधिकारीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नागरिक समाज नेपालका संस्थापक अध्यक्ष कृष्ण प्रसाद पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खैरेनी प्रहरी चौकीका इन्चार्ज इन्सपेक्टर भीमसेन विष्टज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवदह व्यापार सङ्घका अध्यक्ष माधव ढकाल वा प्रतिनिधि उपस्थित हुनुहुन्छ, म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रूपन्देही 1बाट उम्मेदवार दिनुभएका उम्मेदवार दधिराम नेउपानेज्यू हामीमा उपस्थित हुनुभएको छ, म उहाँलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घबाट अध्यक्ष हरि भण्डारीज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग व्यापार सङ्घका अध्यक्ष गणेश कुमार खातीलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खानेपानी उपभोक्ता महासङ्घ देवदहका अध्यक्ष गुमान सिंह कुमार छेत्रीज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहकारी सञ्जाल देवदहका अध्यक्ष जागेश्वर पङ्गेनीज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषदका अध्यक्ष देवदहका अध्यक्ष मिना श्रेष्ठज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ देवदह नगर समितिका अध्यक्ष किशन बहादुर थापाज्यूलाई म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गाउँ वन समन्वय सञ्जालका अध्यक्ष खेमनारायण अधिकारीज्यूलाई आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले प्रतिनिधिमूलक रूपमा विभिन्न सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यसै गरी म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरूलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु, सम्झिन चाहे। त्यसै गरी रेडियो देवदहका अध्यक्ष वा प्रतिनिधि, देवदह साप्ताहिकका अध्यक्ष वा प्रतिनिधि, सेतोमसी मिडियाका अध्यक्ष वा प्रतिनिधि, लुम्बिनी पाना, सिमरिक आवाज, बुद्ध टेलिभिजनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म सरस्वती सम्झिन चाहेँ। त्यसै गरी हाम्रो देवदह प्रेस क्लबका सल्लाहकारज्यूहरू सिद्धिचन्द्र भट्टराई, निर्मल ढुङ्गाना, भीमप्रसाद गुरुङ, गोविन्द घरती मगरज्यूलाई म एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विषयगत संयोजकज्यूहरू, लेखा समिति संयोजक पवन पौडेलज्यू, अनुशासन समिति संयोजक रामबहादुर गुरुङज्यू, छविन्द्र देवकोटाज्यू, टकबहादुर सुनारज्यू, अतिरिक्त क्रियाकलाप संयोजक निश्चल अर्यालज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समितिका साथीहरू उपाध्यक्ष द्वय त्रिलोचन दाहाल, कमला अर्याल, सचिव ध्रुव लामिछाने, मिनबहादुर अछामी राणा, कोषाध्यक्ष केशवराज शर्मा पराजुली, कार्य समितिका साथीहरू नवीन लुइटेल, सुरज भट्टराई, पार्वती नेउपाने र देवी पौडेलज्यूलाई म यथास्थानमा आसन गर्नका लागि अनुरोध गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश र आचार संहिता सम्बन्धी जानकारीसहित सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई स्वागत सहित आचार संहितामाथि प्रकाश पारिदिनको लागि म संस्थाका अध्यक्ष विष्णुप्रसाद पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। यस पछाडि लगत्तै हाम्रो बहस कार्यक्रम सुरु हुनेछ। त्यसैले म कार्यक्रम सञ्चालक संस्थाको महासचिव उद्घाटन सत्रको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिव। यो खुल्ला बहस कार्यक्रममा सहभागी उम्मेदवारज्यूहरू, नागरिक समाज देवदह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, हामी धेरै भूमिका बाँध्ने छैनौँ। निर्वाचनको सम्मुखमा हामी छौँ र सर्वत्र निर्वाचन लागेको छ, हामी सबै व्यस्त छौँ। त्यस कारणले धेरै समय पनि हामी लिने छैनौँ। फेरि पनि हामी निर्वाचन लाग्दै गर्दा उम्मेदवारका एजेन्डा के होलान्, त्यो नागरिकका केही सुझाव प्रश्नहरू पो छन् कि भन्ने जिज्ञासा, गुनासो र पब्लिक फोरमबाट हामीले यो गर्नुपर्छ भन्ने ढङ्गले एउटा कार्यक्रम हामीले डिजाइन गरेर आज हामी खुल्ला बहस कार्यक्रम गर्दैछौँ। प्रतिनिधिमूलक ढङ्गले हामी विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि हामी आमन्त्रण गरेका छौँ। उहाँहरूका त्यो सेक्टर वाइज प्रश्न हुनेछन् भन्ने हाम्रो विश्वास हो। उम्मेदवार मैदानमा हुनुहुन्छ, घरदैलो चलिरहेको छ, अत्यन्तै व्यस्त हुनुहुन्छ। 11 बजे हामी कार्यक्रम भनेका थियौँ, हामीले झन्डै झन्डै 1.5 घन्टा कुरायौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामीले धेरै कुरा अपेक्षा गरेका छैनौँ। यस्ता बहसहरू पब्लिक फोरममा हामी चल्दै गर्दा यसले भर्खरै रिजल्ट दिइहाल्छ कि भन्ने छैन। फेरि पनि यस्ता बहसहरू फोरमहरूले एउटा प्रकारको धारणा निर्माण गर्न, दृष्टिकोण निर्माण गर्न नागरिकलाई यसले सघाउँछ भन्ने हाम्रो विश्वास हो। हामी यो फोरममा हामी झन्डै 1.5 घन्टा बस्नेछौँ र यसमा हामीले उम्मेदवारसँग प्रश्न गर्ने, उहाँहरूका एजेन्डाबारे हामीले सुन्ने र हामी फ्लोरबाट पनि प्रश्न लिनेछौँ। फ्लोरबाट प्रश्न लिँदै गर्दा हामीले केही विषयहरूलाई आचार संहिताको रूपमा हामीले राखेका छौँ। खासमा अलिकति उम्मेदवारको व्यक्तिगत जीवनसँग छोइने विषयहरू, कुनै पनि उम्मेदवारलाई अथवा कुनै पनि दललाई आक्षेप लगाउने कुराहरू हामीले प्रश्न गर्ने छैनौँ। हामी शान्त शालीन ढङ्गले मूलत हामी एजेन्डामा हामी हिजोको भन्दा पनि भोलिको लागि हामी अलि बढी हाम्रा प्रश्नहरूले घचघचाउने छन् र उम्मेदवारलाई त्यही अनुसार हामीले प्रश्न गर्नेछौँ। म सम्पूर्ण सहभागी जो प्रश्नकर्ताहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई मात्र एजेन्डाको विषयमा र हामी आगामी कार्यक्रम विषयमा यहाँको उम्मेदवारको विषयमा मात्र हामी प्रश्न गर्नेछौँ र कसै कुनै पनि उम्मेदवारको व्यक्तिगत जीवनमा हामी प्रवेश गर्ने छैनौँ, हामी विगततिर प्रवेश गर्ने छैनौँ भन्ने कुरा राख्दै यो कार्यक्रममा सहभागी सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णमा पुनः एकपटक स्वागत गर्दै अबको कार्यक्रम पत्रकार टङ्क सुनारज्यूलाई अगाडि बढाउन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कोही कोही बोलेको नसुनै त्यहाँ।
हेलो हेलो
होइन कि त्यहाँ बन्द गरेर भनेको कि।
उम्मेदवारी दर्ता गर्नुभएको रहेछ। 20वटा राजनीतिक दल छन् मैदानमा र 11 जना चाहिँ स्वतन्त्र उम्मेदवार छन् प्रतिस्पर्धा। र रुपन्देही क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन नेकपा माओवादीबाट घनश्याम यादव निर्वाचित हुनुभएको थियो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका अब्दुल रजाक, 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका छविलाल विश्वकर्मा र 2079को निर्वाचनमा नेकपा एमालेकै छविलाल विश्वकर्मा निर्वाचित हुनुभएको थियो। यसरी रुपन्देही क्षेत्र नम्बर 1 लाई हेर्दा मत परिवर्तन भएको देखिन्छ। फाल्गुन 21 गते सम्पन्न हुने निर्वाचनमा रुपन्देही क्षेत्र नम्बर 1 का जनताले कसरी मताधिकार प्रयोग गर्छन् र कसका पक्षमा मत दिन्छन् त्यो चुनावी परिणाम पश्चात थाहा हुन्छ। अहिले हामी चुनावको क्रममा भएकै कारणले गर्दाखेरि उम्मेदवारहरूलाई एजेन्डा सोध्नेछौँ, सायद प्रतिबद्धता पनि जनाउनुहुन्छ होला। हामीसँग चारजना मात्रै उम्मेदवार हुनुहुन्छ। हामीले अन्य उम्मेदवारलाई पनि परिपत्र गरेका थियौँ, यद्यपि उहाँहरू उपस्थित हुनु भएन। जवाफदेहिता लोकतन्त्रको सुन्दर पक्ष हो, जनताको प्रश्नबाट भाग्न पाइँदैन र सम्भवतः जनताले आफ्नो प्रश्नको जवाफ नदिने जनप्रतिनिधिलाई मतद्वारा त्यसको फैसला गर्नुहुनेछ। म कार्यक्रमलाई सुरु गर्छु। मेरो छेउमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार घनश्याम यादव हुनुहुन्छ। उहाँ 2064 सालमा यही क्षेत्रबाट तत्कालीन नेकपा माओवादीबाट निर्वाचित हुनुभएको थियो। अहिले 2064 पछाडि तपाईँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलन या विद्रोह पश्चात सिर्जित यो परिस्थितिमा हुन लागेको निर्वाचनमा उम्मेदवार हुँदै हुनुहुन्छ। के छ तपाईँको एजेन्डा? यति लामो समय पछाडि तपाईँलाई यो क्षेत्रमा उम्मेदवारको रूपमा देखिँदाखेरि जनताले तपाईँले किन भोट हाल्ने?
धन्यवाद। एजेन्डा उम्मेद्वारको प्रश्न मतदाता नामक खुल्ला बहस कार्यक्रमका हाम्रा मिडियाकर्मी साथी, यस कार्यक्रममा उपस्थित राजनीतिक दलका नेता साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम अभिवादन। जहाँसम्म उहाँको प्रश्न छ, विगत 24 गतेको घटनापछि यो चुनाव हुन गइरहेको छ, यसमा तपाईँको उम्मेदवारीको औचित्य किन उम्मेदवारी गर्नुभएको छ भन्ने कुरा गर्नुभएको छ। यसको बारेमा मैले बुझ्दा यो एक प्रकारको मध्यावधि चुनावको रूपमा मैले बुझेको छु, किनभने 2 वर्ष बाँकी छ। बिचैमा तत्काल सत्तामा रहेका राजनीतिक दलका साथीहरूले जनताको समस्यालाई नजरअन्दाज गर्नुभयो। जनताका समस्या, युवाका समस्या, तमाम घाँसबास, कपास, शिक्षा, रोजगारका समस्या एकातिर र तत्कालीन सरकारमा रहेका साथीहरूको अर्कैतिर, काम कुरो एकातिर, कुमुलो बोकी ठिमीतिर, त्यो भएकै कारणले यहाँ विद्रोह भयो। जुन समस्यालाई लिएर विद्रोह भयो त्यो एजेन्डा जायज थियो, माग जायज थियो, तर अफसोस त्यो आवरणभित्र लुकेका कुनियतहरू थियो, जुन नियतले नेपालको सार्वभौमिकतामाथि, अखण्डतामाथि एउटा राष्ट्र अन्तर्राष्ट्रका अब के भनौँ नेपाललाई खलबलाउन चाहेका थिए।
धन्यवाद छ। अब यो देवदामा अवस्थित यो प्रेस क्लबले आयोजन गरेको यो खुला बहस कार्यक्रमका प्रस्तोता टक सुनारजी, फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई लक्षित गरेर उम्मेद्वारहरूका एजेन्डाका बारेमा छलफल गर्न आयोजना गरिएको यो कार्यक्रममा सहभागी हुनुभएका अब यहाँ 31वटा दल र उम्मेद्वार गरेर 31 जनाको पत्रचार गरेको मध्ये हामी 4वटा दलबाट उपस्थित रहेका छौँ। यहाँ उपस्थित दलका उम्मेद्वार साथीहरू, प्रेस क्लबका सम्पूर्ण साथीहरू र यहाँ सहभागी हुनुभएका सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। जय नेपाल भन्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि भएको पहिलो स्थानीय तहको निर्वाचनबाट म देवदह नगरपालिकाको नगर प्रमुखको रूपमा काम गरेको यहाँ सबैहरूलाई विदित नै छ। म त्यस सन्दर्भमा फर्किन चाहन्न। टकजीले भनिहाल्नुभयो, स्थानीय तहको नेतृत्व गरिसकेपछि एकैचोटि सङ्घीय सांसदमा उभिनु भएको छ भनेर, र यसका बारेमा म थोरै कुराहरू मूलभूत रूपमा अहिले पार्टीले लिएको बोकेको एजेन्डाका बारेमा मात्रै समसामयिक विषय राख्न चाहन्छु। सबै विषयवस्तुहरू, सबै योजनाहरू, सबै कुराहरू छोटो समयमा भन्न साध्य नहोला र मलाई लाग्दछ फेरि अहिले मतदाताहरू सब जानती है, एउटा उखान छ, जनता सब जानती है भन्ने शब्द छ। त्यसमा पनि सचेत नागरिकहरू देश विदेशबाट हेरिरहनु भएको छ। अब अघि भनिसक्नु भएको छ, यो निर्वाचनलाई अब कसैले कुन रूपमा हेरेको होला, कसैले कुन रूपमा हेरेको होला। नेपाली कङ्ग्रेस पार्टीले 2084 हुने निर्वाचन 2082 फागुन 21 गते हुन गइरहेको छ र यो निर्वाचन आम निर्वाचन त हो, तर नियमित होइन, यो विशेष निर्वाचन हो। यो विशेष निर्वाचन 23 र 24 गतेको त्यो विशेष परिस्थितिले सिर्जना गरेको हो। अहिले देशमा जननिर्वाचित सरकार छैन, जेनजीको भावना, उमेर समूहका भाइ बहिनीहरूको भावना अनुसारको सरकार छ र उसले निर्वाचन घोषणा गरेको छ। यो विशेष परिस्थितिमा घोषणा भएको निर्वाचनलाई सामना गर्न अथवा यो निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई पार्टीलाई प्रस्तुत गर्न नेपाली कङ्ग्रेस पार्टीले पनि 80 वर्ष आफ्नो इतिहासमा दोस्रो पटक विशेष अधिवेशन महाधिवेशन सम्पन्न गरेर आएको छ। यो सबैमा जगजाहेर भएको विषय छ र अहिलेको विशेष महाधिवेशनले आम नागरिकको चाहना मात्रै होइन, पार्टीको कार्यकर्ताको चाहना र देशको आवश्यकता अनुसार पनि नेतृत्व परिवर्तन गरेको छ। नेतृत्व मात्रै परिवर्तन गरेको छैन, त्यसले अहिलेको आवश्यकता अनुसारको नीतिलाई पनि आत्मसात गरेको छ। त्यसमा मैले प्रमुख कुरा भन्नै पर्छ, सुशासनका सन्दर्भमा धेरै ठुलो असन्तुष्टि छ आम नागरिकमा, देशवासीमा, युवाहरूमा। सुशासनभित्र पर्ने सबै विषयहरू, चाहे त्यो हाम्रो सेवा प्रवाहसँग जोडिएको कुरा होस्, चाहे पारदर्शितासँग जोडिएको कुरा होस्, चाहे जवाबदेहिताका कुराहरू हुन्, चाहे चाहिँ भ्रष्टाचार मुक्त गर्ने कुराहरू हुन् अथवा भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराहरू हुन्, अथवा हाम्रा जति पनि संवैधानिक निकायहरू अथवा हामीले सरकारको तर्फबाट गर्नुपर्ने नियुक्तिका विषयहरू छन्, ती सबै नयाँ नेतृत्व र नीतिले त्यो कुरामा पूर्ण प्रतिबद्धता जनाएको छ। सबभन्दा पहिला सुशासनको प्रत्याभूत नगराइकन हामीले गऱ्यौँ भनेका विकासका कुराहरू।
व्यवहारमा लागू गर्ने, जे हामीले घोषणापत्रमा उल्लेख गर्छौँ त्यसलाई व्यवहारत लागू गर्ने। विगतमा कामै भएका छैनन् भन्ने हाम्रो भनाइ छैन। विगतमा थुप्रै कामहरू अगाडि बढेका छन्, ती कामहरू अझै अधुरा छन्। ती अधुरा कामहरूलाई सम्पन्न गर्ने, जस्तै खानेपानी अहिले पनि तराईमा असाध्यै समस्याको रूपमा छ, त्यसलाई व्यवहारत लागू गर्ने। स्वास्थ्य शिक्षामा पनि हामीले अगाडि बढाएकै हो, त्यो अझै व्यवहारमा लागू गर्न बाँकी छ, त्यसलाई अझ सम्पन्न गर्ने। नेपाली जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने। रुपन्देही क्षेत्र नम्बर 1 मा हामीले जति जति बेला हामी सरकारमा भयौँ, निर्वाचन जित्यौँ, त्यति त्यति बेला रोहिणी गाउँपालिकाको 10 गजा क्षेत्रबाट विकासका आयोजनाहरू प्रारम्भ गरेका थियौँ। ती अझै अधुरा छन्, त्यसलाई सम्पन्न गर्ने। हामीले त्यति बेलै कृषि स्मार्ट गाउँहरू बनाउनु पर्दछ भनेर हाम्रा योजनाहरू अगाडि सारेका थियौँ, ती अझै अधुरा छन्। खेलकुदको क्षेत्रमा रङ्गशाला, क्रिकेट मैदानहरू प्रारम्भ गरेका थियौँ, ती सबै अहिले अधुरा छन्। ती सबै कामहरू गर्नको निम्ति हामीले आफ्ना एजेन्डाहरू बनाएर जनताको बीचमा आएका छौँ। त्यति मात्रै होइन, रुपन्देही क्षेत्र नम्बर 1 का बहुप्राविधिक शिक्षालयहरू, लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना हाम्रै पालामा सुरुवात गरेका थियौँ, त्यो अझै अधुरो छ, त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढाउने। हाम्रो यो निर्वाचन क्षेत्रमा एउटा सभ्यताको नदी, बुद्धकालीन नदी रोहिणी नदी छ, त्यसलाई सुन्दरीकरण गर्ने, त्यो रोहिणी वारिपारी रहेको बस्तीलाई कनेक्टिभिटीमा जोड्ने, यी तमाम कामहरू हामीले अगाडि सारेका छौँ। अहिले यो तपाईँको सानो कार्यक्रमले सबै कुरा यहाँ भन्न सकिन्छ भन्ने मलाई लाग्दैन। हाम्रा एजेन्डा थुप्रै छन्।
ल सर, म यहाँसम्म भन्छु।
धन्यवाद।
यही लहरको अन्तिममा श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार छलफल हुनुहुन्छ। श्रम संस्कृति पार्टी जन्मेको पनि धेरै भएको छैन, यहाँ त त्यो श्रमको बेसबाट जन्मेको पार्टी, के एजेन्डा छ? प्रतिनिधि सभाको उम्मेदवारी लिएर दौडमा हुनुहुन्छ, तपाईँले जनताले किन मत हाल्नु?
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, उम्मेदवारको प्रश्न मतदाताको खुल्ला बहसमा उपस्थित रुपन्देही जिल्ला क्षेत्र नम्बर 1 का सम्पूर्ण उम्मेदवारज्यू, यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत यस सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहे। श्रम संस्कृति पार्टी 22-23 को जेनजी आन्दोलनपछि जन्मेको, भर्खरै अहिले 3 महिना सकिएर चौथो महिना लागेको छ। त्यस पश्चात जन्मेको श्रम संस्कृति पार्टीको हामीले अब आउने के गर्ने भन्दाखेरि चाहिँ हामीले श्रम गरेर देश विकास गर्ने भनेर। श्रम के हो भन्दाखेरि कसैले भन्छन् ढुङ्गा बोकेर कोही देश बन्छ भन्छ। ढुङ्गा बोक्नेको अर्थ होइन, श्रम गर्न नेपालीले सिकाउने हो, एउटा सिम्बोल हो त्यो। हाम्रो नेपालीको के बानी छ, अहिले एकजना विदेशमा गयो भने 10 जना परिवार घरमा सुती सुती खाने के अरे प्रचलन छ। समय र भएको कारण हाम्रो घोषणापत्र छ। कुनैपट्टि कुनै पनि हाम्रो क्षेत्र नम्बर 1 का मतदाताहरूले हाम्रो एजेन्डाहरू पढ्न चाहे हामीले घर दैलोको कार्यक्रम गर्दा घर घरमा हाम्रो एजेन्डाहरू पुर्याएका छौँ, पढिदिनु होला। हामी भाषण गर्नुभन्दा काम गरेर देखाउने भनेर अघि आएका छौँ। धन्यवाद।
हस्, हाम्रो यो एजेन्डाको चरण सकिएको छ। म फ्लोरमा जान्छु। कृपया प्रश्न सोध्न चाहनुहुन्छ भने उठ्नुहोला र हात उठाएर सटिकमा नदोहोरिने गरी छोटो छोटो प्रश्न राख्नुहोला। त्यहाँ ज्ञान टोपी लगाउने एकजना सहभागीले हात उठाउनु भएको छ। कृपया माइक बढाइदिनु होला। आफ्नो परिचयसहित सटिकमा प्रश्न सोध्नुहोला र कसलाई सोध्न चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला।
धन्यवाद। सबैलाई सन्ध्याकालीन नमस्कार। देवदह प्रेस क्लबले आयोजना गरेको एजेन्डा उम्मेदवारको प्रश्न मतदाताको प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार रुपन्देही क्षेत्र 1 का उम्मेदवारहरूसँग खुला बहस कार्यक्रमका अध्यक्षज्यू,
सम्बोधन नगर्नुहोला, आफ्नो
सम्पूर्ण यो कार्यक्रम आयोजना गरेकोमा देवदह प्रेस क्लबलाई धन्यवाद दिँदै म मेरो प्रश्न यो के अरे एक एकजना भन्दा पनि मेरो संयुक्त प्रश्न छ सबै उम्मेदवारलाई। यहाँ भएका चारजनालाई मात्रै होइन कि रुपन्देही क्षेत्र नम्बर 1बाट प्रत्येक क्षेत्रको उम्मेदवार दिनु सबैको लागि यो साझा प्रश्न हो। जम्मा तीनवटा प्रश्न मसँग रहेको छ र म यो प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक नम्बरमा छ, देश विकासको प्रमुख बाधक भनेको भ्रष्टाचार, अनियमितता र सुस्ती हो भन्ने कुरा सबैमा जगजाहेर छ, जसको पछिल्लो उदाहरण जेनजी आन्दोलन लिन सकिन्छ। र यसको मूल जड भनेको फेरि यो भ्रष्टाचार, ढिलासुस्ती र अनियमितता जुन हुन्छ नि, यसको मूल जड भनेको के हो भन्दाखेरि नातावाद, टिपावाद र आफ्नावाद, आफन्तवाद। र यो भ्रष्टाचारको मूल जडलाई निर्मूल पार्ने र देशमा सुशासन ल्याउने तपाईँको पार्टीको नीति र योजना के छ? एक नम्बर प्रश्न यहाँहरूलाई सबै उम्मेदवारलाई। दोस्रो प्रश्न, अघि यहाँ एजेन्डा प्रस्तुत भयो तर यो विषयमा कसैले पनि उठान गर्नु भएन। एकदमै गहकिलो प्रश्न हो यो। देशको अर्थव्यवस्था मजबुत नहुँदासम्म सरकार, पार्टी, तपाईँ नेताहरूले जतिसुकै राम्रो योजना ल्याउनुहोस् त्यो काम लाग्दैन, किनभने हाम्रो देशको अर्थव्यवस्था विकास योजनाहरू परनिर्भर छ। हामीले विदेशीको आश गरेर विदेशीसँग ऋण मागेर चाहिँ देश विकास गर्नु परिरहेको छ, जसका कारण वैदेशिक चलखेलहरू बढिरहन्छ। यहाँ पार्टीमा सत्तामा हुँदाखेरि एउटा कुरा र सत्ता बाहिर जाँदाखेरि विदेशी चलखेल भयो भन्ने सबै पार्टीको एउटा चाहिँ नारा बनिरहेको छ।
व्याख्या नगर्नुहोस्, कृपया सिधा सिधा प्रश्न राख्नुहोला।
त्यसैले मैले विदेशी चलखेलको कुरालाई लिएँ यहाँ। अब भन्नुहोस्, देशलाई, देशको अर्थतन्त्र आत्मनिर्भर बनाउने तपाईँ र तपाईँको पार्टीको ठोस कार्यक्रम, यहाँ नारा मात्रै ठोस कार्यक्रम के छ र कस्तो खालको छ? र मेरो अन्तिम प्रश्न, यहाँ धेरै कुराहरू निर्माणका कुराहरू आए, वास्तवमा भन्यो भने भौतिक निर्माण, पूर्वाधार निर्माण मात्र विकास होइन। विकास त्यो हो, मानवीय संसाधनको समुचित विकास पनि एउटा विकासको मेरुदण्ड हो। उत्तरतर्फ सूर्य पहाडको काखदेखि दक्षिणमा भारतको सिमानासम्म फैलिएको हाम्रो रुपन्देही क्षेत्र नम्बर एकमा बसोबास गर्ने विविध जात जाति भाषाभाषी जनताको समस्या फरक फरक छन्। यसलाई कसरी समाधान गर्ने उद्देश्य लिनुभएको छ भन्ने यो सबैतिर प्रश्न म चाहन्छु।
हस्, मैले यहाँको
धन्यवाद।
प्रश्नको लागि यहाँको धन्यवाद। अर्को साथी कसैले प्रश्न सोध्न चाहनुहुन्छ? कृपया सटीकमा राखेर प्रश्न। परिचय दिएर।
नमस्कार, म जयकिशन अधिकारी, देवदह नागरिक समाजको अध्यक्ष। निर्वाचन पूर्व सन्ध्यामा हुने खुला बहस, प्रश्नहरू, प्रतिबद्धता जाँच्ने, योजना स्पष्ट गराउने र उत्तरदायित्व माग्ने खालका हुनुपर्छ। नागरिक समाजको अध्यक्षको हैसियतले तपाईँहरूलाई सोध्ने प्रश्नहरू यसरी संरचित गरेको छु। निर्वाचित भएपछि वार्षिक कार्यपद्धति प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता लिनुहुन्छ?
सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कसरी गर्ने स्पष्ट रणनीति के छ? युवा विदेश पलायन रोक्न दुई तीनवटा ठोस कार्यक्रमहरू के ल्याउनुहुन्छ? निर्वाचित भएपछि वार्षिक कार्य प्रगति प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता लिनुहुन्छ? भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुता कसरी व्यवहारमा उतार्नुहुन्छ? सार्वजनिक खरिद योजना, सार्वजनिक खरिद र योजना छनौटमा पारदर्शिता कसरी सुनिश्चित गर्नुहुन्छ? चुनावी भाषा पुरानालाई के नैतिक राजनैतिक जिम्मेवारी लिनुहुन्छ? यो प्रश्न उम्मेदवारका प्रचार प्रसार संयोजक र सम्बन्धित पार्टीका नेताहरूलाई पनि रहेको छ। नियमित सार्वजनिक सुनवाई खुल्ला बहसमा उपस्थित हुने लिखित प्रतिबद्धता गर्न सक्नुहुन्छ? हामीले 31 जना उम्मेदवार मध्ये यहाँ 4 जना मात्रै भेटेका छौँ। भोलि निर्वाचित भएपछि पनि जनताको प्रश्नहरू राख्ने अधिकार कुण्ठित हुने त होइन। र तपाईँलाई मतदाताले किन विश्वास गर्ने? यो मेरो सानो प्रश्न हो, कोही प्रति लक्षित छैन र मेरो सुझाव छ, गर्न सक्ने काम मात्रै घोषणा पत्रमा राख्नुहुन, पुराना योजनालाई सम्पन्न गर्न ध्यान दिनुहुन। उखुबारी र क्यालमाटीको पुल र पिपलगाडाबाट ताँगडी आउने बाटो हेर्दाखेरि छर्लङ्ग हुन्छ। नीति निर्माण गर्ने प्रमुख काम भनेको माननीयज्यूहरूको हो भन्ने कुरा यहाँले नबिर्सिनु होला। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अहिले हामीले त्यसलाई पढ्दैछौँ, त्यसलाई कार्यान्वयन गर्दैछौँ। एक खान शिक्षा नियमावली निर्वाचित भएपछि एक वर्षभित्र दिन्छौँ भन्ने प्रतिबद्धता हामी माग्न चाहन्छौँ। सबै विषयमा एक व्यक्ति विज्ञ हुँदैन, अन्तिम सबै विषयमा एक व्यक्ति विज्ञ हुँदैन। जान्ने बुझ्ने विज्ञसँग सल्लाह सुझाव लिन लाज हुन नहुन सुझाव गर्दछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद प्रश्नको लागि। म यस पछाडि जवाब दिनेछु, त्यस पछाडि म यहाँहरूमा हुनेछु। मूलत भ्रष्टाचार अन्त्य कसरी हुन्छ भनेर प्रश्न उठ्यो। जेनजी आन्दोलनले पनि भ्रष्टाचार अन्त्यको माग चाहिँ भएको थियो र त्यही जेनजी आन्दोलनको कारणले गर्दाखेरि सरकार विघटन भयो र अन्तरिम सरकार गठन गर्नुपर्ने स्थिति आयो। तत्कालीन समयमा सरकारमा रहेका दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो। यहाँ चाहिँ भ्रष्टाचार र नेपोबिरी लगायतको आरोप जेनजी आन्दोलनको बेला लागेको थियो र त्यही कारणले गर्दाखेरि यहाँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नु पर्यो र नेकपा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पनि मोटर बम चलेको दृश्य सामाजिक सञ्जालमा चर्चित भयो। तपाईँहरूलाई भ्रष्टाचार, नातावाद, कृपावादको आरोप लागेको छ। यो प्रश्नको जवाफ म सरकारको नेतृत्व, तत्कालीन सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको तर्फबाट उम्मेदवार रविलाल न्यौपानेज्यूलाई सोध्न चाहन्छु, भ्रष्टाचारको यो दाग कुन चाहिँ डिटर्जेन्टले धुनुहुन्छ?
धन्यवाद। यहाँ भ्रष्टाचारको बारेमा प्रश्न उठेको छ। हाम्रो नेतृत्वमा, हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा भ्रष्टाचार भयो भनेर नै आन्दोलन गरेर आन्दोलनबाट विस्थापित गरिसकेपछि अहिले जो अन्तरिम सरकार छ त्यसलाई हामीले खुल्ला रूपले चुनौती के दिएका छौँ भने, यदि हाम्रा नेता हामी भ्रष्टाचारमा कहीँ चोबिएका छौँ, कहीँ मुछिएका छौँ भने म यही खुल्ला मञ्चबाट के भन्छु भने, जसलाई पनि कारवाही गर्न सक्छ, हामी त्यो कारवाहीको विरुद्धमा नारा जुलुस गर्ने छैनौँ। त्यसैले मान्छेले कसैले कसैलाई आरोप लगाउँदैमा त्यो प्रमाणित हुन्छ भन्ने मलाई लाग्दैन। मान्छेले विभिन्न आरोपहरू लगाउँछन्, त्यो प्रमाणित हुन पर्यो। अर्को कुरा, म यहाँ सार्वजनिक मञ्चमा उपस्थित भएको छु। जीवनमा मैले कुनै भ्रष्टाचारको एक पैसा तलमाथि गरेको प्रश्न कसैले उठाउँदछ भने पनि म त्यसको जवाब दिन तयार छु। त्यसैले हामीले के भनेका छौँ भने यदि भ्रष्टाचारमा कोही जोडिएको छ, कुनै नेता जोडिएको छ, विशाल पार्टीभित्र तमाम खालका मान्छेहरू हुन सक्छन्, तिनलाई कारवाही गर्नको निम्ति हामी खुल्ला रूपले आह्वान गरेका छौँ।
हस्, यही प्रश्नको जवाब नेपाली काङ्ग्रेस दलबाट उम्मेदवार हिराबहादुर पौडेलज्यूबाट दिन्छु। यहाँहरू सरकारको साझेदार दल अहिले बजारमा के पनि भन्ने गरिएको छ भने तत्कालीन समयमा नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएको भए यो त्यत्रो ठुलो विखण्डन हुँदैन भन्ने आम जनताको बुझाइ छ। यहाँहरू पनि त्यसमा बराबरी हिस्सेदारी हुनुहुन्छ भन्ने जेनजीहरूको चाहिँ यहाँहरूलाई आरोप छ। यो भ्रष्टाचार कसरी गर्नु होला, त्यसको जवाब कसरी दिनुहुन्छ?
यो विषयमा हामी खास गरी नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता र अहिले उम्मेदवारका हैसियतले पनि भन्नुपर्दा 23 र 24 गतेको जेनजीको घटनाले आम नागरिकका निराशाहरूलाई स्थापित गरिदिएको छ, सम्बोधन गर्ने गरी। कुरा यति हो, नेपाली कङ्ग्रेस पार्टीकै केही युवा नेताहरूले चाहिँ संसदमा दर्ता गराएको कुरा जुन चाहिँ 46 साल पछाडि निर्वाचित जनप्रतिनिधि अथवा लाभको पदमा बसेका हरेक कोहीको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यो किन पर्छ भने भ्रष्टाचार भएको विषय त कुनै न कुनै निकायले त्यसलाई प्रमाणीकरण गरिदिनु पर्यो, तर भ्रष्टाचार भएको र नभएको विषय भन्नभन्दा पनि व्यापक भ्रष्टाचार देशमा छ भन्ने जनगुनासो रहिआएकै हो, यो कुरालाई मान्नुपर्दछ। त्यही कुरालाई सम्बोधन गर्नकै लागि कानुनै बनाएर सम्पत्ति छानबिनको कुरालाई ल्याउनुपर्छ र पारदर्शी हुनुपर्छ भन्ने विषयमा पार्टीभित्र पनि कुरा उठ्यो, संसदमा पनि त्यो कुराहरू उठ्यो, तर त्यसले चाहिँ त्यो उचाइ प्राप्त गर्न सकेको थिएन। अब यो विषयमा भ्रष्टाचारको मात्रै कुरा होइन, मैले अघि नै पनि भनिसकेको छु, हाम्रा काम गर्ने शैली, हाम्रा तरिका अपारदर्शी भए, नियुक्ति प्रक्रियामा धेरै ठुलो जनगुनासो रह्यो, भ्रष्टाचारका चाहिने धेरै कुराहरू बाहिर आउने, थुप्रै कुराहरू मिडिया छापामा आउने, तर त्यही कुरा त्यहीँबाट हराएर जाने, त्यसप्रति कसैको जवाफदेहिता रहेन। अब यो कुराले भ्रष्टाचार भएको हो कि होइन भन्ने कुराको पनि यकिन गर्न नसक्ने परिस्थितिलाई हामीले इन्कार गर्न मिल्दैन। त्यस कारणले कुनै यस्तो चाहिँ निकाय बनाउनु पर्यो जसमा कुनै पनि राजनीतिक हस्तक्षेप नभएको होस्, जहाँ जनताको विश्वास जमेको होस्। अब त्यो परिस्थिति निर्माण गर्ने बेला हो कि विगतमा भएका कमी कमजोरी त्रुटिहरू जे भए एउटा दलले अर्को दलको नेतालाई आरोप लगाउने, नेता नेतामा आरोपित गर्ने, त्यो आरोपित गरेका कुरालाई पुष्टि गर्न पनि नपर्ने, न आरोपित जेल जाने न जोप्रति आरोप लगाइएको त्यो जेल जानुपर्ने। यो देशमा वास्तवमा लामो समयदेखि हामी नेतृत्वमै बसेकाहरूले गरेका कामहरू हुन्, त्यो त लुकेकै छैन। त्यस कारणले भ्रष्टाचारको गुनासो मेन कुरा गर्ने, भ्रष्टाचारका जुन व्यापक कुराहरू आए ती कुराहरू त्यो गुनासोहरू आम नागरिकको मनमा र पछिल्लो समय जेनजी उमेर समूहका भाइ बहिनीहरूको मनमा गुम्सिएको छ र त्यो अस्ति विस्फोट भएको विषय हो। त्यो हाम्रो मनमा नगुम्सिएको होइन, नेपाली कङ्ग्रेस पार्टीको सदस्य भएका हिसाबले त्यसको भारी हामीले बोकिरहेका छौँ, त्योबाट भाग्ने कुरा पनि छैन। तर हामीले स्पष्ट रूपमा के भनेका छौँ भने यो भारी बोक्दै गर्दाखेरि हाम्रा कारणले प्राप्त उपलब्धिहरूको जस पनि हामीले पाउनुपर्छ। पुराना दलहरूको योगदान पनि छ, त्यो योगदानका बारेमा पनि मतदाता र आम नागरिकले बुझ्नुपर्दछ। विकृति, विसङ्गति र व्यतिथिहरू जुन मौलाएर आएका छन् त्यसलाई निर्मूल र अन्त्य गर्ने सङ्कल्प मुखले होइन, पार्टीको नीतिले बोल्नुपर्दछ भन्ने हिसाबले नै नेपाली कङ्ग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशनबाट कुन कुन संरचनामा कसरी काम गर्ने भन्ने कुरा यकिन गरेर आएका छन्।
हस् हस् हस्, म यो विशेष महाधिवेशनको पक्षमा सही समय पछाडि
मैले भने भ्रष्टाचार आरोपित गर्दैमा मागिहाल्ने विषय होइन, तर त्यो अवस्था आउन नदिनका लागि पनि काम गर्नुपर्नेछ। म त्यति भन्दै
सञ्चार माध्यम आएको विषयको जवाफ दिनुपर्छ होला नि त उहाँहरूले पनि। हस्, मेरो छेउमा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार घनश्याम यादवजी हुनुहुन्छ। यहाँको पार्टी निकै लामो समयदेखि माओवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीसम्म पुग्दाखेरि लामो समय सत्तामा छ। तपाईँको पार्टी अध्यक्षलाई परिवारको आरोप पनि बेला बेला लाग्ने गरेको छ र सरकारमा लामो समयदेखि बसेका कारणले गर्दाखेरि भ्रष्टाचारको जुन विषय उठ्यो यसको हिस्सेदारी यहाँको हातमा पर्ला, यसको जवाब कसरी दिनुहुन्छ?
धन्यवाद। भ्रष्टाचार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आचार भइसकेछ के खाने आचार।
यो भ्रष्टाचार दुई किसिमले भइरहेको छ। एउटा नीतिगत भ्रष्टाचार, एउटा ढाट कपट जालझेल गरेर गरिने भ्रष्टाचार। र यसको लागि मूलतः नीति नै प्रधान हो। नीतिगत जुन भ्रष्टाचार भइरहेछ त्यसको हामी नीतिमा हेर्नुपर्छ। भन्छ नि तिनवटा, खास गरी नीति, नियत र नेतृत्व। नीति राम्रो छ, नियत खराब छ भने त ढिला सुस्ती पनि भ्रष्टाचार हो नि। ल, नीति ठिक छ, नियत पनि ठिक छ, नेतृत्वको क्यापेसिटी छैन भने सचिवहरू मार्फत सारा कुरा बुझ्ने गर्ने, अब उसको सहयोगीले भ्रष्टाचार गरिदियो भने पनि उसमाथि त आरोप लाग्छ नि। यस कारणले देशबाट भ्रष्टाचारको अन्त गर्नका लागि अन्तत अब म त भगवान मान्दैन, भगवानले पनि भ्रष्टाचारको अन्त गर्न गाह्रै हुन्छ है, तैपनि अलिकता न्यूनीकरण गर्दै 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 जाने कुरा हो। यो त भ्रष्टाचारको अन्त वर्ग रहुन्जेलसम्म, सत्ता रहुन्जेलसम्म, सत्ता वर्ग त के हो, एउटा वर्गले अर्को वर्गमाथि शासन गर्ने पद्धति न हो। त्यस कारणले भ्रष्टाचारको अन्त त ऊ गएर साम्यवादमा हुन्छ, अध्यात्मवादीहरूले राम राज्य अपनाएको छ।
हुन्छ, यहाँको साम्यवादको यो फिलोसफी केसमा उठाएर सुन्न चाहन्छु।
र जहाँसम्म हाम्रो पार्टीको कुरा छ, मैले त अप्रत्यक्ष रूपमा भनिसकेँ नि, कोही धेरै कोही धेरै थोरै, त पनि चोर म पनि चोर, चोरी गर्नु पाप हो भन्ने कुरा त छँदैछ नि। यो त अब चोर चोरी गरेर चाहिँ चोर हुँदैन, ऊ कति ढाँट छ, ढाँटेर चाहिँ ऊ बहादुर बन्न खोज्छ। यस कारणले सत्तामा गएको कोही धेरै कोही थोरै, यो भ्रष्टाचार नभएको भए आज यो अवस्था त आउँदैन थियो नि। त्यसको कहीँ न कहीँ हाम्रो पार्टी पनि धेर थोर म नीतिगत रूपमा अछुतो छैन। यसको अब चाहिँ पार्टीभित्र पनि र जनतामा पनि र एउटा यसलाई यसको निवारण, भ्रष्टाचारको अन्त गर्नको लागि एउटा यसलाई चाहिँ एउटा सांस्कृतिक आन्दोलनको रूपमा चाहिँ यो लिएर हामी गयो भने मात्रै भ्रष्टाचार सुधार हुन्छ।
हस् हस् हस्, म यहाँ सुन्न चाहन्छु।
धन्यवाद।
श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार छविलाल गुरुङजी हुनुहुन्छ। यहाँको त पार्टी नयाँ छ, यहाँलाई भ्रष्टाचारको वासिता अहिलेसम्म छोइसकेका छैन, तर नेपालमा बोतल नयाँ तर रक्सी चाहिँ पुरानै भइराख्ने प्रचलन निकै लामो समयदेखि छ। यहाँहरूसँग भ्रष्टाचार अन्त्यको एजेन्डा के छ?
धन्यवाद। क्षेत्र नम्बर 1 का मतदाता प्रश्नकर्ताज्यू, भ्रष्टाचारको बारेमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्बाङ राईज्यूले भनेको छ, अगर उहाँले 1 रुपियाँ पनि अगर भ्रष्टाचार गरेको प्रमाण दिन्छ भने उहाँले देशको नागरिकता पनि त्याग्छु भन्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 1 का म श्रम संस्कृति पार्टीको लाल गुरुङले पनि आज यस मञ्चबाट भन्न चाहन्छु, म अगर यस जितेर गयो भने र संसदमा सबैभन्दा पहिला सम्पत्ति शुद्धिकरण मबाट सुरु गर्ने पहल र आवाज उठाउँछु र भ्रष्टाचारको लागि कानुनहरू राम्रै छन्, तर त्यसले त्यो कानुन कार्यान्वयनमा आएको छैन। हामी शक्तिभन्दा शक्तिले त्यसमा हामीले गराउनेछौँ। के गर्ने हो, कसरी गर्ने हो, त्यो विज्ञहरूसँग छलफल गरेर हामी भ्रष्टाचारी।
हस्, म अघि उठेकै पूर्व प्रश्नलाई फेरि जोड दिन्छु। यहाँ तिनवटा प्रश्नहरू उठेको थियो। भ्रष्टाचारको विषय मूल भएको कारणले गर्दा यसलाई मैले उठाएँ। यो सँगसँगै अर्थतन्त्र सुधार, मानवीय संसाधनको विकासको प्रश्न पनि उठेको थियो। त्यस्तै गरी तपाईँहरूले वार्षिक कार्ययोजना बनाउनुहुन्छ कि हुन्न, अब प्रश्नसँग भाग्नुहुन्छ कि हुन्न, जवाफ दिनुहुन्छ कि हुन्न भन्ने पनि प्रश्न थियो। म एक एक गरी यसको जवाफ दिन्छु, त्यस पश्चात म फ्लोरमा जान्छु। प्रश्नको जवाफ नेकपा एमालेको उम्मेदवार दधिराम न्यौपानेबाट लिन्छु।
यहाँ आएका छन्। जवाबदेहिताको बारेमा हामी जति बेला पनि जनताको बीचमा उभिन, जवाब दिन तयार छौँ। हामीले यो मुलुकमा सुशासन कायम हुनुपर्दछ भन्ने कुरामा प्रतिबद्ध छौँ। हामी जहिले पनि जनताले सोधेका प्रश्नको जवाबबाट कहिल्यै पनि भाग्दैनौँ। यहाँ जय किशनजीले प्रश्न गर्नुभयो, तपाईँहरूले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ कि हुँदैन भन्ने खालको कुरा पनि गर्नुभयो। वार्षिक रूपमा हामीले गरेका कामहरू सबैको हामी प्रतिवेदन प्रस्तुत गर्नेछौँ र त्यति मात्रै सदनमा गइसकेपछि संविधानमा कतिपय त्रुटिहरू छन्, सबै सम्बोधन भएको छैन। संविधानलाई पनि संशोधन गर्नुपर्ने आवश्यकता छ। संविधान पनि हामीले संशोधन गर्ने प्रस्ताव पेश गर्नेछौँ र यो रुपन्देही क्षेत्र नम्बर 1 मा विभिन्न जात जातिहरूको बसोबास छ, ती सबैलाई सम्बोधन गर्ने गरी संविधानमा संशोधन गर्ने, कानुन नियम बनाउनेमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। र मानव संसाधनको कुरा जुन गर्नुभएको छ त्यसको बारेमा पूर्वाधार निर्माण नगरिकन समृद्ध मुलुक हुनै सक्दैन। चाहे पर्यटनको कुरा गर्नुहोस्, चाहे कृषिको कुरा गर्नुहोस्, चाहे विश्वविद्यालयको कुरा गर्नुहोस्, चाहे सामुदायिक विद्यालयको कुरा गर्नुहोस्, पूर्वाधारहरू पहिलो शर्त हो। त्यसो भएको हुनाले पूर्वाधारहरू प्रारम्भ भएका छन्, तिनलाई सम्पन्न गरिसकेपछि मात्रै हामीले पर्यटकहरूलाई भित्र्याउन सक्छौँ। त्यसैले रुपन्देही क्षेत्र नम्बर 1 देवदह एउटा महत्त्वपूर्ण भूमि हो। यो माया गौतम बुद्धको मावली घर, यहाँ चाहिँ तपाईँको धेरै पर्यटकहरू भित्र्याउनको निम्ति पूर्वाधारहरू नभइकन पर्यटकहरू त्यसै आउँदैनन्। त्यसो भएको हुनाले त्यसलाई पनि हामीले कानुनमा, संविधानमा सबैमा सम्बोधन गर्नेछौँ। धन्यवाद।
हस्, म नेपाली काङ्ग्रेस तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार हिराबहादुर खत्रीज्यूबाट यही प्रश्नको जवाब दिन्छु। मूलतः यहाँ उम्मेदवारहरूले घर घरमा गएर पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुहुन्छ, तर अधिकांश उम्मेदवारको मुखबाट मानव संसाधनको विकासको विषय निस्कँदैन। मानव संसाधनको विकास कसरी गर्ने?
अध्यक्ष प्रश्न हो। मुख्यतः मैले मतदाताकोमा जाँदाखेरि भन्ने गरेको छु, जतिसुकै ठुलो डाक्टरकोमा हामी उपचार गराउन पुगे पनि आफ्नो रोगलाई सही तरिकाले भन्न सकिएन भने त्यसले उपचार पाउँदैन। अहिले हाम्रो मतदाता र उम्मेद्वार बीचको समस्या यही छ। सबभन्दा पहिला त मानव संसाधनको विकासकै माध्यमले मैले कोसँग कस्तो प्रश्न उठाउने र कोसँग कस्तो अपेक्षा राख्ने भन्ने कुरालाई तय गर्दछ। यो बहुत महत्त्वपूर्ण कुरा उठेको छ। विगतभन्दा हामी माथि आएका छौँ, यतिले पुगेको छैन, यसलाई अझै माथि पुर्याउन का गर्नुपर्ने काम अब हामी निर्वाचित भइसकेपछि गर्नुपर्नेछ। त्यसलाई हामीले सङ्कल्प पत्र होइन कि पार्टीको नीतिमा ल्याएका छौँ। मैले पटक पटक पार्टीको नीति किन भनेको छु भने नेपाली कङ्ग्रेस पार्टीको नयाँ नेतृत्वले आत्मसात गरेको नयाँ नीतिका बारेमा हामीले मतदातालाई कार्यकर्ता तहमा पनि प्रश्न गर्न सकिएको छैन। त्यस कारणले मैले पटक पटक भनेको छु, मानव संसाधनको विकास बिना कुनै पनि विकास स्थायी र दिगो हुँदैन। हिजोको दिनमा हामीले भनेको के हो भने गरिबी र अशिक्षाको रेखामुनि नागरिक जबसम्म रहन्छन् तबसम्म लोकतन्त्र सुदृढ पनि हुँदैन, सुनिश्चित पनि हुँदैन। त्यस कारणले यसमा काम गर्नुपर्ने विषय यहाँले ध्यान गराउनु भएको छ, तर हामीले त्यो कुरालाई सम्बोधन गर्ने गरी नीति बनाइसकेको। म यति विषयमा भने र अरू थप विषयहरू जुन उठेका छन्।
हस्, भइहाल्छ, केही समय पछाडि आउँछु, म उहाँको जवाब दिउँ।
धन्यवाद।
मानव संसाधनको विषय उहाँले जोड दिनेछ भनेर भन्नुभयो। अर्को यो सँगसँगै उठेको प्रश्न चाहिँ युवा पलायन छ, तपाईँहरू त एउटा सर्टेन एज पार गरिसक्नु भएको छ, उम्मेदवार पनि हुनुहुन्छ, युवालाई देशमा कसरी राख्ने, के छ तपाईँसँग एजेन्डा?
अभिवादन। जहाँसम्म युवाको व्यवस्थापनको कुरा, युवा पलायन भइरहेका छन् है, त्यसको लागि हामीसँग हाम्रै देशमा भएका प्राकृतिक सम्पदाहरू, तपाईँ पहाड देखिराख्नु भएको छ, हिमाल देखिराख्नु भएको छ, पानीको स्रोत देखिराख्नु भएको छ, धार्मिक स्थल देखिराख्नु भएको छ।
यो प्राकृतिक सम्पदालाई व्यवस्थित गरेर हामी स्विजरल्यान्डका कुरा गर्छौँ, यो प्राकृतिक रूपमा स्वयं हाम्रो देश स्विजरल्यान्ड हो। यसलाई हामीले प्रचार गर्न सकेका छैनौँ।
तपाईँहरूले स्विजरल्यान्ड त लामो समयदेखि बनाइसक्नुभयो, ठोस योजना के छ तपाईँसँग?
यही प्राकृतिक सम्पदालाई नेपालकै हितमा यहाँको आवश्यकता अनुसार विकास गरेर व्यवस्थित गरेर सारा युवाहरूलाई त्यसमा लगाएर चाहिँ पलायनबाट रोक्ने कुरा चाहिँ हाम्रो एजेन्डामा छ। हामी एजेन्डा त्यो लाउँछौँ र जहाँसम्म चाहिँ तपाईँले वार्षिक प्रतिवेदनमा उल्लेख गर्नुहुन्छ कि गर्नुहुन्न, यो त स्वयं सिद्ध छ। काम गरेको प्रतिवेदन हामीले प्रस्तुत नगरे पनि विधिवत रूपमा त्यो आउँछ नि। यद्यपि तपाईँले जहाँसम्म प्रश्न गर्नुभयो यो वार्षिक प्रतिवेदन तपाईँहरूले पेश गर्नुहुन्छ कि हुन्न, हामी पेश गर्छौँ र पार्टीको तर्फबाट उम्मेदवारको तर्फबाट पनि गर्छौँ, नीतिगत रूपमा चाहिँ त्यो पेश हामी गर्छौँ।
हस् हस् हस्, म यहाँसँग केही समय पछाडि आउँछु, म फ्लोरमा जान्छु।
धन्यवाद।
कृपया हात उठाएर सटीमा जवाब प्रश्न गर्नुहोला। एकजना सहभागी, महिला सहभागीले हात उठाउनु भएको छ, उहाँको प्रश्न लिन्छु।
सम्पूर्णमा नमस्कार। म समग्र अधिकारी। नेता जन्मिनको लागि सजिलो हुन्छ, तर हाम्रो पुस्ताले कम नेता मात्र पायो है। जेनजी प्रोटेस्ट भदौ 23 र 24 गते भइराख्दाखेरि भ्रष्टाचारको विरुद्ध मात्र भएको थिएन, यहाँ भएको थियो त विद्यालयभित्र पढाउनु पर्छ, राजनीति गर्नु हुँदैन। विद्यालयभित्र त्यो हुनुपर्छ भने अस्पतालभित्र डाक्टरले उपचार गर्नुपर्छ, राजनीति गर्नु हुँदैन। मन्दिरमा राजनीति हुनु हुँदैन र यस्ता पवित्र ठाउँहरूमा राजनीति गर्नु हुँदैन भनेर जेनजी प्रोटेस्ट भएको थियो भदौ 23 र 24 गते। र जो कार्यालयमा काम गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले कार्यालय अवधिमा कार्यालयभित्रै पाउनुपर्छ कि भनेर जेनजी प्रोटेस्ट 23 र 24 गते भएका हो। भ्रष्टाचारको विरुद्ध मात्र होइन, यो कुरा चाहिँ सम्पूर्ण उम्मेदवारहरूले बुझ्न एकदमै जरुरी छ। आज तपाईँहरू चुनाव प्रचार प्रसारमा गइराख्दाखेरि कुन नीति नियम टेकेर अगाडि बढिराख्नु भएको छ? हामीले कुरा गरिरहेका छौँ, के कुरा गरिरहेका छौँ भन्दा हामीले विगतमा यस्तो गऱ्यौँ होइन, अब हामीले संसद भवनमा पुगेर यस्तो गर्छौँ। तर आज तपाईँहरू चुनाव प्रचार प्रसारमा हिँडिराख्दाखेरि कुन नीति नियम टेकेर हिँड्नुभएको छ? तपाईँहरूसँग प्रचार प्रसारमा हिँडेका व्यक्तिहरू प्राय हामीले कार्यालयमा पाउनुपर्छ, अस्पतालमा पाउनुपर्छ, मन्दिरमा पाउनुपर्छ, विद्यालयमा पाउनुपर्छ, तर आज हामीले उहाँहरूलाई पाएका छैनौँ त्यो ठाउँमा। भने तपाईँहरूबाट हामीले संसद भवनमा गएर के नीति नियम बनाउनुहुन्छ भनेर अपेक्षा गर्ने म र हामी जस्ता पुस्ताले? मेरो पहिलो प्रश्न सबै उम्मेदवारको लागि। र मेरो अर्को प्रश्न अझ एउटा पनि जोड्न चाहन्छु, के भन्दाखेरि हाम्रो पुस्ताले, मेरो पुस्ताले र मेरो अगाडि पछाडिको पुस्ताले एउटा व्यक्तिले युवा पुस्ताको आवाज सुनिदिनुहुन्छ भनेर हामीले यो कुरा सुनिरह्यौँ, तर हाम्रो पुस्ताले युवा पुस्ताको आवाज मात्र सुनिदिनुहुन्छ भनेर त्यो उम्मेदवार अथवा त्यो मन्त्री अथवा त्यो व्यक्ति हामीले संसद भवनमा खोजेका होइनौँ।
सटीकमा राख्नुहोला प्रश्न।
हामीले हाम्रो युवा पुस्तालाई एक्सन ओरिएन्टेड व्यक्ति संसद भवनमा खोजेका हौँ। यो दुईटा प्रश्नको उत्तर म र म जस्ता पात्रहरूले खोजिरहेका छन्, संसद भवनमा पुगेर होइन, यो लाइभबाट र यो भवनबाट। धन्यवाद।
हस्, धन्यवाद। म अर्को थप एकजना सहभागीको प्रश्न लिन्छु।
सम्पूर्ण नमस्कार। मेरो नाम गणेश विका हो। देवदह 7 उदयनगरमा बस्छु। मेरो सर्वप्रथम तिनटै नेताज्यूसँग र यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो प्रश्न सोध्नुसित एउटा कुरो तितो सत्य के हो भने दलित, म गणेश विश्वकर्मा हो। खगेन्द्र सुनारले पनि दलितलाई खै भन्दा भन्दै मलाई खै भन्ने जस्तो गरेर जानुभयो।
सिधा प्रश्न राख्नुहोला,
होइन, छोटो भन्ने फेरि म बोलिरहनु
सिधा राख्नु, सिधा प्रश्न राख्नुहोस्।
नबोल्ने भनेपछि किन बोल्नु, छोटो त होइन, मनमा लागेको त बोल्नु पाउनु पऱ्यो नि त। अनि काङ्ग्रेस र एमालेका साथी 70-75 सालदेखि माओवादीका साथी गयो 35 वर्षदेखि सत्तामा हुनुहुन्छ। उहाँहरूले विशेष दलित महिलाहरूको लागि कुरो उठाएर, पिछडिएका वर्गको लागि उठाएर सत्तामा जानुभयो। अहिलेसम्म उहाँहरूले के उपलब्धि गर्नुभयो त्यसको विषयमा भनिदिनु होला। अनि काङ्ग्रेस र एमालेका साथीहरूले 75 वर्षदेखि त विकास मात्रै गर्नुभएको छ, बाटोघाटो मात्रै बनाउनु भएको छ, दलितलाई पनि काँधमा राख्नु भएको छ, महिलाहरूलाई पनि काँधमा राख्नु भएको छ, उहाँहरूलाई त धन्यवादै दिनुपर्छ। अनि हाम्रो उम्मेदवारले चाहिँ पहिला एमालेको अहिले तत्कालीन उम्मेदवार हुनुहुन्छ दधिरामज्यू, कुनै दिन उहाँलाई पनि हामीले बोकेर हिँडेको थियौँ। पहिला जनतालाई जङ्गल पसाल्नुभयो, अनि मैले यस्तो गर्छु उस्तो गर्छु भनेर अहिले फेरि आफ्नो धारे फरक धार लाउनु भएको छ।
कृपया सिधा प्रश्न राख्नुहोला।
र यो नेपालमा जुन किसिमको अहिले खास गरी क्रिस्चियनीकरण भएको छ, हुन त कुनै क्रिस्चियन साथीहरू पनि हुनुहोला, म त्यसको विरोधी होइन। यस विषयमा र राष्ट्रको विकासको विषयमा जुन किसिमको दुर्घटना भयो, दुई तिहाईको सत्ता हुँदाहुँदै त्यसलाई किन रोक्न सक्नु भएन र अहिले हामीले यो गर्छौँ र त्यो गर्छौँ भनेर के मुखले यहाँ आउनुभएको छ? अनि भ्रष्टाचारको विषयमा कोही यहाँ चप्पल पड्काएर हिँड्ने, उहाँ शीतल निवासमा घर लिए भन्ने पनि छ, कोही चाहिँ नि यहाँ अब पूर्व गृहमन्त्री पनि गएका छन्।
हस् हस् हस्, यहाँले
यस्ता कुराहरूलाई चाहिँ नि अगाडि ल्याइदिनु होला। र तपाईँहरूलाई कतिपय नेताजीहरूलाई हामीले यहीँ नगर स्थानीय हुँदा पनि हामीले भेट्न सकिएन, भोलि तपाईँहरू मन्त्री हुँदा हामीले कहाँ गएर तपाईँलाई भेट्न पाइन्छ? अहिले त एड्रेस पनि दिएर जानु होला। हस्त, धन्यवाद।
धन्यवाद यहाँको प्रश्नको लागि। कृपया प्रश्न राख्दाखेरि सटिक र सिधा। हाम्रो यो कार्यक्रम देवदह प्रेस क्लबको फेसबुक पेज, सेतो मसी, लुम्बिनी पाना, सिमरीको आवाज, बुद्ध सामुदायिक टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म यहाँलाई यो अवगत गराउन चाहन्छु र म प्रश्नको जवाब दिन्छु। म यो प्रश्नको जवाब नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार हिराबहादुर खत्रीज्यूबाट लिन्छु। यहाँहरूले प्रत्येक सामुदायिक संस्थानहरूमा राजनीतिकरण गर्नुभयो, सामुदायिक संस्थानहरूमा काम गर्ने मान्छे कम भेटिए, राजनैतिक दलका कार्यकर्ता बढी भेटिए भन्ने उहाँको प्रश्न थियो। र युवाहरूको कुरा मात्रै सुन्ने हो कि युवाहरूलाई सहभागी पनि बनाउने हो भन्ने उहाँको प्रश्न थियो। यसको जवाब दिनुहुन्छ।
एकदम महत्त्वपूर्ण प्रश्न अहिले उठाउनु भएको छ। यो हामीले भोगिआएका कुराहरू छन् होइन, तर मूलभूत रूपमा राजनीतिक को व्याख्या कसरी गर्ने भन्ने विषय हो। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले राजनीतिक आस्थाका आधारमा आग्रह र पूर्वाग्रह राख्नु हुँदैन। मानिस चेतनशील प्राणी हो, कुनै आदर्श मूल्य मान्यताले प्रेरित हुने कुरा एउटा कुरा छ, तर चाहे विद्यालय होस्, चाहे अस्पताल होस्, चाहे जुनसुकै ठाउँमा पनि राजनीतिक आस्थाका आधारमा उसले विभेद गर्नु हुँदैन र कुनै राजनीतिक पार्टीको सक्रिय सदस्यका हिसाबले काम गर्नु हुँदैन भन्ने कुरामा हाम्रो दुईमत छैन। यसलाई रोक्ने कानुनभन्दा पनि चेतनाका हिसाबले यसलाई रोक्न सकियो भने अत्यन्तै प्रभावकारी हुन्थ्यो। किन मैले त्यो भनिरहेको छु भने कानुन यो दण्डनीय छ। अहिले हाम्रो चासो पनि के विषयमा हो भने विगतमा बनेका कतिपय कानुनहरू व्यवहारमा उतार्न सकेको छैन। नेपाली कङ्ग्रेस पार्टीले अघि भ्रष्टाचारको कुरा आउँदै गर्दा मैले जोशीले उठाएको कुरालाई मैले आफूले सोचिरहेको थिएँ। वास्तवमा 46 सालको राजनीतिक परिवर्तनपछि नेपाली कङ्ग्रेस पार्टीकै नियन्त्रणमा भ्रष्टाचार नियन्त्रण गर्न अथवा चाहिँ हुन नदिन, भइहाल्यो भने दण्डित गर्नका लागि अख्तियारको चाहिँ स्थापना त नेपाली कङ्ग्रेस पार्टीकै पालामा गरेको हो। सम्पत्ति शुद्धिकरण जस्तो कानुन नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वमा आएको हो। तर भइदियो के भने नि ती संस्थामाथिको जुन राजनीतिकरण भयो नि, त्यसैका विरुद्धको हामी भित्र पनि लडाइँ थियो क्या लामोदेखि। अब हामी त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त नेपालमा भएका सबै दलहरूको सक्रियतामा अथवा नेतृत्वमा कुनै न कुनै समयमा हामीले निर्वाह गरेका छौँ। पछिल्लो समय अघि मैले सर्ट लाइनमा भनेको थिएँ, संसदीय त्यस्ता संरचनाहरूमाथिको राजनीतिक हस्तक्षेपलाई पुरै हटाउनु पर्दछ। यसमा कुनै लेकिन टेकिन यो त्यो भन्ने कुनै बाटो नदेखिन हटाउनु पर्दछ र जनतामा त्यो अनुभूति गराउनुपर्छ। हाम्रा जति पनि चाहे अड्डा हुन्, चाहे अदालत हुन्, चाहे विद्यालय हुन्, चाहे अस्पताल हुन्, चाहे जाने संवैधानिक निकाय र नियुक्तिका विषयहरू अत्यन्तै पारदर्शी हुनुपर्छ र सामाजिक परीक्षण समेतबाट उनीहरू चुनिनुपर्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। यसको विषयमा म यो कुरा भन्न चाहन्छु।
हस्, म यहाँ सकिएछ
र अघि भन्नुभयो युवाहरूको नेतृत्व कुराहरू जोडेका कारणले मैले यति समय लिनै पर्ने हुन्छ कि, किनभने प्रश्न मर्छ नि, प्रश्नलाई मर्न दिनु हुँदैन। युवाहरूको आवाजलाई युवाहरू नै सम्बोधन गर्ने गरी त हाम्रो पार्टीको अहिले 15औं महाधिवेशनबाट फिजिकली उपस्थित हुने गरी व्यवस्था गरेको छौँ। तर अहिले म यो क्षेत्रबाट तपाईँहरूको प्रतिनिधिका रूपमा उभिँदै गर्दाखेरि युवाहरूको भावनालाई एक्सन ओरिएन्टेड नै एकदमै त्यसलाई व्यवहारमा उतार्ने गरी होइन, तर त्यो फेरि उत्तेजना र आवेगका भरमा ठोक्ने गरी होइन कि कानुन निर्माण गरेर जहाँ जहाँनिर ओरिएन्टेड हुन हामीलाई कानुन बाधक बनेका छन् नि, त्यसलाई पहिचान गरेर कानुन निर्माण गरेर ओरिएन्टेड गर्ने भनेको हो। त्यही काम गर्ने सङ्कल्पका साथ नै हजुरहरूको बिचमा उभिएको छु। मैले अहिले यति भन्न चाहन्छु। धन्यवाद।
हस्, म नेकपाका उम्मेदवार घनश्याम यादवज्यूबाट जवाफ लिन्छु। अघि पनि मैले तपाईँलाई प्रश्न गरेको थिएँ, युवाहरूलाई विदेश पठाउने, युवाहरूलाई सहभागी नबनाउने र निश्चित उमेर पुगेका उमेर समूहको मान्छे मात्रै देशमा बस्ने र राजनीति गर्ने युगको कहिले अन्त्य हुन्छ?
मैले संक्षिप्तमा त्यसको जवाब दिइसकेँ। अब यहाँहरूको बुझाइ कस्तो छ मलाई थाहा भएन। मैले भनेको थिएँ कि नेपालमा जुन हाम्रो प्राकृतिक सम्पदा छ त्यसलाई व्यवस्थित गरेर रोजगारको सिर्जना गर्ने र त्यस्तैमा सबैलाई आबद्ध गराउने, यसका दीर्घकालीन सोचका साथ हामी गयौँ भने तमामको अनुसन्धान छ। नेपालमा कमसेकम 9 करोड जनता गाँसबास, कपास, शिक्षा, रोजगार सहित बस्ने क्यापेसिटी नेपालको प्राकृतिक सम्पदाको छ। तर व्यवस्थित नभएर व्यवस्थापिकाले व्यवस्थापन गर्न नसकेर विदेश पलायन भएका छन्। आउने दिनमा हामी आफ्नै देशमा भएका प्राकृतिक सम्पदालाई, पानीलाई, वनलाई, जङ्गललाई, जडीबुटीलाई, खानीलाई, हिमाललाई पर्यटनको रूपमा, धार्मिक स्थललाई चाहिँ त्यो रूपमा चाहिँ प्रचार प्रसार गरेर एउटा चाहिँ पर्यटक क्षेत्रको रूपमा विकास गर्ने र त्यसमा युवाहरूलाई लगाएर चाहिँ उनका रोजगारको सिर्जना गर्ने क्रमिक रूपमा यसलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ प्रतिबद्धता छ।
हस् हस् हस्, म एमालेको तर्फबाट उम्मेदवार राम नेपालीज्यूतर्फ जान चाहन्छु। अघि यो राजनैतिक दलको राजनैतिक नियुक्तिको विषयमा प्रश्न उठेको थियो। अदालतमा पनि कार्यकर्ता भर्ती गर्ने पार्टी भनेको एमाले एमाले नै गर्छ क्यारे। तपाईँहरूले सबै संस्थालाई, सबै संवैधानिक निकायलाई राजनीतिकरण गर्नु कहिले छोड्नुहुन्छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न राख्नुभयो। नेपालमा धेरैजसो मान्छे राजनीतिमा आस्था राख्ने मान्छे हुन्छन्। राजनीतिमा आस्था नराख्ने मान्छे मैले बिरलै पाएको छु। संसारको इतिहासमा हेर्दाखेरि कहीँ न कहीँ आस्था राख्ने मान्छे स्वाभाविक रूपले त्यहाँ नियुक्ति हुन्छ, त्यहाँ उसले नेतृत्व गर्छ। तर त्यहाँ नियुक्ति भइसकेपछि, नेतृत्व गरिसकेपछि उसले जनताको बिचमा विभेद गर्न पाइँदैन। हाम्रो ठहर त हो। कुनै पनि आस्था, विचार, दृष्टिकोण नभएको संसारमा कुनै मानिस हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। त्यसैले आस्था राख्नु स्वाभाविक कुरा हो। त्यहाँ नियुक्ति भइसकेपछि विभेद गर्नु गलत कुरा हो। त्यसलाई अन्त्य गर्नको निम्ति हाम्रो उम्मेदवारी हो। अर्को प्रश्न यहाँ के अरे हाम्रो गणेश विकजीले प्रश्न गर्नुभएको थियो, तपाईँसित सँगसँगै हामी हिँड्यौँ, जङ्गलमा हिँडाल्नुभयो भनेर भन्नुभयो। त्यसको जवाब सटिक छ, सरल छ, सहज छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भएको थियो। त्यो एकता सायद मैले गरेको होइन होला, तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। त्यही पार्टीका शीर्ष नेताले गर्नुभएको हो। त्यस पछाडि पार्टी विभाजन गर्न हुँदैन भनेर निरन्तरतामा म यहाँ उभिएको कुरा हो। अर्को कुरा युवा पलायनको कुरा यहाँ प्रश्न उठेको छ। युवाहरू पलायन हुनु हुँदैन, यही देशमा स्वरोजगार हुनुपर्छ, रोजगारी प्राप्त गर्नुपर्छ भनेर नै हामी अगाडि बढेका छौँ।
तर दूर दराजका विकसित राष्ट्रहरूमा जुन साथीहरू जानुहुन्छ, मलाई लाग्छ यो मुलुकमा जानै पर्ने अवस्था नभएका साथीहरू धेरै जानुभएको छ जस्तो मलाई लाग्छ। त्यसैले यो देशमा अहिले भर्खरै 2-3 लाखको जागिर पाउन गाह्रो छ। जुनसुकै पार्टीले जतिसुकै प्रतिबद्धता जाहेर गरे पनि युवाहरूलाई हामीले 50,000 60,000 को रोजगारी दिनुपर्छ। राज्य सत्ता भएपछि ती युवाहरूलाई रोक्नुपर्छ। तर अहिले ग्लोबलाइजेसन छ, संसार यही मुठीमा छ, मान्छे जहाँ जान चाह्यो त्यहीँ जान्छ। अहिले तपाईँ सिङ्गापुरको मान्छे अस्ट्रेलियामा छ, चाइनाको मान्छे अमेरिकामा छ, तमाम देशहरूमा मान्छेलाई कसैले रोकेर रोकिँदैन। त्यसो भएको हुनाले ग्लोबलाइजेसनलाई पनि बुझ्नुपर्छ र यो मुलुकमा जुन रोजगारी भएको छैन त्यो रोजगारी सिर्जना गर्नुपर्छ। सिर्जना गर्ने विषयमा मैले अहिले कुरा भनिसकेको छु, त्यसलाई तपाईँले इलाज गरेर बुझ्दाखेरि धेरै कुरा बुझिन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
हस्, उहाँ श्रम उम्मेदवार हुनुहुन्थ्यो सरकार ज्यूतर्फ जान चाहन्छु। अघि सीमान्तकृत वर्ग क्षेत्र समुदायको प्रश्न उठेको थियो, तपाईँ जनजाति समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले जित्नुभयो भने सीमान्तकृत वर्ग क्षेत्र समुदायको आवाजलाई कुन कुन विषयलाई चाहिँ तपाईँले प्रतिनिधि सभामा उठाउनुहुन्छ? 1 2 3 गरेर भन्नुहोस् त।
प्रश्नको लागि धन्यवाद। पहिलो प्रश्न, युवा विदेश पाइलन। युवा विदेश किन पाइलन भयो त? देशमा कुनै कारखाना छैन, भएको कारखाना सबै बन्द भइसकेको छ। अब युवाले कसरी रोक्ने त भन्ने हाम्रो श्रम संस्कृति पार्टीले एक गाउँ एक उद्यम भन्ने ल्याएको छ। उदाहरणको लागि अब यहीँ हामी नजिकै भनौँ, चुनौत चिनी कारखाना, बुद्धोल धागो कारखाना के कारणले बन्द भयो त? अगर यो कारखानाहरू चलेको भए देशको युवाहरू देशमै रोजगार गर्थ्यो होला नि, विदेश त जान्थेन होला नि। म पनि 25-26 वर्ष जागिर गरेर आएको। सहयोगीहरूले भन्नुभयो 1 लाख 1.5 लाखको तलब दिएर राख्न सकिन्न, देशमा दिने स्थिति पनि छैन, सही भन्नुभयो। तर 30, 40, 50 हजारको लागि जो विदेशमा जान्छन् उहाँहरूले त रोक्न सक्थ्यो होला नि। जब विदेशमा गएर कति यातना भोग्छ त्यो,
हुन्छ, यो विदेश जानेलाई कसरी रोक्ने, के छ एजेन्डा यहाँसँग?
त्यसको लागि श्रम संस्कृति पार्टीले त्यही भने के अरे जति पनि बन्द भएको कारखाना त्यसलाई सुचारू गर्ने, कसरी गर्ने, के गर्ने, त्यसलाई विज्ञहरूसँग बसेर, किनकि मै सर्वपारी मै के भन्नु, अब सर्वपारी मै जान्ने भन्ने त भएन, तर यस विषयमा।
हुन्छ हुन्छ हुन्छ, यहाँको जवाब हामी सुनिसकेका छौँ। फ्लोरमा जान्छु, कृपया प्रश्न गर्न गर्नुहोला। पछाडिपट्टि ढाका टोपी लगाउने सहभागीले हात उठाउनु भएको छ। आफ्नो परिचय दिएर सठिकमा प्रश्न राख्नु होला।
सम्पूर्ण प्यानलिस्ट, म
यति अगाडि आउनु।
हरि भण्डारी, नेपाल उद्योग वाणिज्य सङ्घबाट। मेरो प्रश्न सबै उम्मेदवारहरूका लागि। नेपालमा अहिले अर्थतन्त्र डगमगाइरहेको अवस्था छ। यसको असर प्रत्यक्ष निजी क्षेत्रलाई परिरहेको छ। निजी क्षेत्र जो आफैले 82% भन्दा बढी राजस्व सङ्कलनमा योगदान पुर्याइरहेको छ। प्रत्येक पटक जति जति आन्दोलन हुन्छन्, जति विद्रोह हुन्छ, त्यसको पीडा निजी क्षेत्रले बेहोरिरहेको छ। जेनजी आन्दोलन पछि पनि त्यो बखतमा पनि यो पीडाबाट निजी क्षेत्र अछुतो रहन सकेन। त्यसैले धेरै कुराहरू आइसकेका छन्, युवाहरू विदेश पलायन भइरहेका छन्, भइरहेका उद्यमी व्यवसायहरू विस्थापित भइरहेका छन्। अब सबै युवा उद्यमीहरूको मनोबल खस्किएको छ। यो खस्किएको मनोबललाई लयमा ल्याउनका लागि यहाँहरूको पार्टीको योजना के छ? यो सबै पार्टीका उम्मेदवारहरूका लागि र यस क्षेत्रमा उद्योग स्थापनाका लागि यहाँहरूको ठोस योजना के हो? कर र राजस्वका विषयमा यहाँहरू यहाँबाट गइसकेपछि आफ्नो पार्टीमा व्यवसाय र उद्योगीका लागि कस्ता खालका योजनाहरू ल्याउनुहुन्छ? मेरो निजी क्षेत्रको तर्फबाट यो प्रश्न राख्न चाहेँ।
हस्, प्रश्नको लागि धन्यवाद। म अर्को सहभागीको प्रश्न लिन्छु, त्यस पश्चात जवाब दिनेछु।
ध्रुव दाइ,
प्राविधिक समस्या देखिएको छ,
ध्रुव दाइ, एन्टीमा नराख्नु है।
थोरै अगाडि आएर प्रश्न राख्नुहुँदा हुन्छ, सुनिन्छ। हाम्रो यो कार्यक्रम विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। देवदह प्रेस क्लब, सेतो बस्ती, लुम्बिनी पाना, सिमरीको आवाज र बुद्ध सामुदायिक टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ।
सबैलाई, हाम्रो मान्यज्यूहरूलाई सबैलाई नमस्कार र यहाँ सब उपस्थित सम्पूर्णलाई म हार्दिक नमन गर्दछु। विशेष गरी मैले अहिले चारजना यो बसमा हुनुहुन्छ, खुला बसमा। यो नीतिगत रूपमा अहिले म किन भन्दा राष्ट्रिय भूमि आयोगमा पनि केही समय बसेको, यो ठ्याक्कै तपाईँको के हो त यो जनतालाई पूर्जा वितरण गर्ने विषयमा जुन अव्यवस्थित बसोबास छ, सुकुम्बासी बस्ती छ, यहाँ थुप्रै क्याटेगोरीका जनताहरू पनि यहाँ हुनुहुन्छ। यो के छ त? यो माओवादी, काङ्ग्रेस, एमाले, अब संस्कृति के संस्कृति लगायतको अब थुप्रै दलहरू त हुनुहुन्छ, तर खास तपाईँको भिजन के हो भन्ने कुरा मैले बुझ्न सकिनँ। यो जनतालाई बुझाइदिनु पर्यो भन्ने कुरा मात्रै मेरो कुरा हो कि जनताले सुलभ रूपमा पूर्जा पाउन् भन्ने कुराहरू मेरो आशय हो है।
हस्, धन्यवाद प्रश्नको लागि। म जवाब दिन्छु। नेकपा एमालेका उम्मेदवार दलिराम नेउपानेबाट। कृपया माइक।
रोक है, रोक है, रोक रोक रोक।
हरि भण्डारीजीले महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। निजी क्षेत्र असाध्यै प्रताडित छ। जति जति बेला जुनसुकै पार्टी जुनसुकै आन्दोलन भए पनि निजी क्षेत्रलाई नै समस्या परेको छ। अर्थतन्त्रको क्षेत्रमा पनि निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर मैले यहाँ सर्वविदित भन्नै पर्दा मुलुकमा शान्ति कायम जहिलेसम्म हुँदैन तहिलेसम्म निजी क्षेत्र मात्रै होइन, हरेक क्षेत्र प्रताडित छ। त्यसलाई उकास्नको निम्ति पहिलो शर्त भनेको शान्ति कायम गर्ने हो, सुशासन कायम गर्ने हो।
शान्ति र सुशासन कायम गर्न जनताको बीचमा जुन आतंकित मानसिकता छ त्यसलाई लयमा ल्याउनको निम्ति नेकपा एमालेको तर्फबाट मैले एजेन्डा प्रस्तुत गरेको छु र हाम्रो केन्द्रीय कमिटीले पनि एजेन्डा प्रस्तुत गरेको छ। त्यसलाई व्यवहारमा लागू गर्ने, मान्छे शान्ति भयो सुशासन भयो भने मात्रै सबै कुरा प्राप्त हुने कुरा हो। शान्ति भएन, सुशासन भएन, शान्ति मात्रै भयो सुशासन भएन भने पनि सबै कुरा प्राप्त हुन गाह्रो छ। त्यसैले शान्ति पहिलो शर्त हो। शान्ति कायम गर्नको निम्ति, सबैका बीचमा सद्भाव कायम गर्नको निम्ति हाम्रो पार्टी दत्तचित्त भएर लागेको छ। म नेकपा एमालेको तर्फबाट यो रुपन्देही क्षेत्र नम्बर 1 को उम्मेदवारको हैसियतले पहिलो प्रस्ताव मेरो के हुनेछ भने शान्ति कायम गर्ने, सुशासन कायम गर्ने मैले सदनमा अडान राख्नेछु।
हस्, म यो प्रश्न हिराबहादुर खत्रीज्यूलाई पनि राख्छु। यहाँ निजी क्षेत्र व्यवसायिक पृष्ठभूमि पनि हुनुहुन्छ। यो पीडा अझ बढी बेसी यहाँले रिलेट गर्नुहुन्छ होला। तपाईँसँग के छ एजेन्डा निजी क्षेत्रको विकास?
धन्यवाद सत्यजी। सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने नेपाली कङ्ग्रेस पार्टी अघि कुरा आएको नै गरेर नेपाली कङ्ग्रेस पार्टी पनि शान्ति र सुशासनको जगमा टेकेर समृद्धिको यात्रा तय गर्ने लक्ष्यका साथै अगाडि बढेको छ र नेपाली कङ्ग्रेसको इतिहासमा जहिले पनि शान्ति स्थापनाको निमित्त नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। अर्को कुरा उठेको छ अब उद्योग कल कारखानाको पनि र नेपाली कङ्ग्रेस पार्टी खुला अर्थनीतिमा विश्वास राख्दछ। नेपाली कङ्ग्रेस पार्टीले आम नागरिकसँग जोडिएका जनजीविकाका सवालहरू, शिक्षा र स्वास्थ्यमा सेवा प्रवाह गर्नुपर्दछ र नागरिकहरूमा क्षमता अभिवृद्धि गर्ने र उनीहरूमा विश्वास जागृत गराएर सबैलाई उद्यम, व्यवसाय र पेसा गर्न सक्ने र त्यसका माध्यमले रोजगारी सिर्जना गर्नुपर्छ भन्नेमा विश्वास राख्ने मात्रै होइन, त्यसका लागि स्पष्ट नीति लिएर काम गरेको पार्टी हो। अहिले पछिल्लो समय देशमा विभिन्न खाले राजनीतिक उतार चढावहरू आए। 10 वर्षसम्म हामीले बेहोरेको सशस्त्र एउटा विद्रोहको परिस्थिति छ। त्यसबाट मुलुक बाहिर आइसकेपछि एउटा फेरि आफ्नो विश्वास जागृत हुने तरिकाले अगाडि बढेको थियो। तर तमाम खाले व्यथिति, विकृति र विसङ्गतिका कुराहरू आम नागरिकमा रहेको चाहिने यो अविश्वास र चाहिने कुण्ठाका कारणहरूले अथवा युवाहरूको त्यो मनमा रहेको कुण्ठा व्यक्त गर्ने सन्दर्भमा अस्ति 23 गते एउटा चाहिने जुन जेनजी मुभमेन्ट, जेनजी सङ्घर्ष, जेनजी आन्दोलन जे भनौँ एउटा परिस्थिति बनेको छ र त्यसैका कारणले, त्यसैको आडमा भनौँ, कारण पनि नभनौँ, त्यसको आडमा फेरि देशमा अस्थिरता चाहनेहरू, द्वन्द्व चाहनेहरू, हिंसा चाहनेहरूले घुसपेट गरेर देशको धेरै ठुलो देशका राष्ट्रिय धरोहर पनि नष्ट भएका छन्। त्यति मात्र होइन, यहाँका प्रतिष्ठित उद्योगी व्यवसायीहरू जसले हजारौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेका थिए, जसले पुँजी निर्माणमा योगदान गरेका थिए, उनीहरूका ती प्रतिष्ठानहरू पनि खोजी खोजी हान्ने काम भएको छ। यसले निजी क्षेत्रको मनोबल त गिरेको छ, यसलाई हामीले स्वीकार गर्नुपर्दछ। विगतको कोभिडको मारले थला परेको निजी क्षेत्र फेरि हाम्रा राजनीतिक गतिविधिका कारणले, अराजनैतिक गतिविधिका कारणले अनि फेरि थला पर्न गएको छ र मनोबल एकदमै गिरेको अवस्था अहिलेको परिस्थितिमा हो। त्यो केले पनि देखाउँछ भने अहिले ब्याङ्कमा थुप्रै पैसा थुप्रिने, अब उद्योग व्यवसाय पेसा गर्न कोही पनि अगाडि नतन्सिने अहिलेको परिस्थिति छ। त्यो परिस्थितिका पछाडि विगत लामो समयदेखि एउटा शक्ति यो देशमा यसरी लागेको छ, यो देशमा केही पनि हुँदैन भन्ने भाषालाई स्थापित गर्न जबरजस्त लागेको छ। विगतमा केही पनि भएका थिएनन्, नराम्रा काम भए भन्ने कुरालाई जबरजस्त स्थापित गर्ने प्रयत्न गरिएको छ र यहाँ बसेर काम गर्ने चाहे जोसुकै होस्, ठुलो उद्योगी व्यवसाय पेसा गर्ने मात्र होइन, यहाँको समाजसेवीलाई समेत उसले, यहाँका राजनीतिक कर्मीलाई समेत उसले राम्रा गरेका कामहरूको उदाहरण नदिएर काम गर्दा फेरि भएका त्रुटि र कमी कमजोरीलाई इङ्गित गरेर त्यसलाई डिमोटिभेट गर्ने, समाजमा नेतृत्व लिन लागि नै हचकचाउने बनाइदिने परिस्थिति निर्माण भएको छ। त्यस कारणले सबैभन्दा पहिला त ती हच्किएका मनहरू, टुटेका मनहरू, भाँचिएका मनहरू र अविश्वासको चाहिँ जुन पोखरी मनमा जमेको छ त्यसलाई सफा गर्नुपर्ने परिस्थिति अहिलेको हो। र त्यो गर्न सक्यौँ भने र यहाँ बसेर उद्यम, पेसा, व्यवसाय गर्नेहरूलाई चाहे जुनसुकै पेसा, त्यो कृषि कर्म र कृषि पेसा, कृषि उद्योग हुनसक्छ, कुनै खरिद बिक्रीको पेसा हुनसक्छ, कुनै उत्पादन गर्ने पेसा हुनसक्छ, यातायातको कुरा होला, हवाई यात्राको कुरा होला, ठुला ठुला स्ट्रक्चर निर्माण गर्ने कुरा होला, होटलहरू होला, पर्यटनसँग जोडिएका जेसुकै काम गर्ने भएको भए पनि उसलाई सम्मानको दृष्टिले हेर्नुपर्छ। यहाँ काम गर्ने मान्छेलाई यसले राजस्व छली गरेको छ, यसले राजनीतिक सेटिङ गरेर चाहिँ खाएको छ भन्ने भाष्य एकतिर जबरजस्ती स्थापित गर्ने प्रयत्न गरेको छ। यी चोर हुन् र डाँका हुन् भन्ने र त्यो स्थापितै गराउने प्रयत्न गरिएको छ। खराब कुराहरूलाई छानबिन गरेर दण्डित गर्ने कुरामा हामी कहिले पछाडि हट्नु हुँदैन, यो कुरा सही हो। तर कसैलाई पनि आक्षेप लगाउने र बदनाम गरिदिने जुन काम अहिले एकदमै बढी भइरहेको छ नि, हो त्यो कारणले गर्दाखेरि काम गर्न हिचकिचाएको अवस्था हो। त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसलाई विश्वासमा लिनुपर्दछ। र त्यो काममा चाहिँ म यस क्षेत्रको प्रतिनिधिका हिसाबले, एउटा युवा सानो उद्यम कर्मीका हिसाबले पनि निजी क्षेत्रको आत्मबललाई बढाउने गरी, नयाँ युवाहरूमा त्यो भरोसालाई जागृत गर्ने गरी चाहिँ नीति निर्माणको तहमा पनि काम गर्नेछु र चाहिँ आफ्ना कुराहरूलाई प्रष्ट रूपमा सदनमा उठाउने पनि छु। मेरो त्यही प्रतिबद्धता यहाँ उपस्थित छ।
हस्, म यही प्रश्न घनश्याम यादवज्यूलाई पनि सोध्न चाहन्छु। निजी क्षेत्रको मनोबल, गिरेको मनोबललाई कसरी गाँस्ने होला, के छ योजना?
हाम्रो पार्टीको घोषणापत्रमा तत्कालीन सरकारले पनि नेपालको अर्थनीतिलाई थ्री पिलर सिस्टमको नीति अनुसार अवलम्बन गरेको छ, निजी, सहकारी र सरकारी। र जहाँसम्म निजीको कुरा छ, जुन सरकारबाट अथवा अन्यबाट सरकारबाट विभिन्न किसिमका कर प्रणाली लादेर जुन तहस नहस गरेको छ, हाम्रो सरकार आइसकेपछि अथवा हामी सदनमा गइसकेपछि एक द्वार प्रणाली, करको एक द्वार प्रणालीको चाहिँ योजना हामी लाउँछौँ। कुन कारणले चाहिँ हैरान छन् र कुन निजी आवश्यकताको अनुसार त्यो उद्योग धन्दा खोल्ने, आवश्यकता थोरै छ, धेरै खोलेपछि पनि यो समस्या यहाँ देखिरहेको छौँ। यस कारणले आवश्यकता अनुसार निजी कम्पनीहरूलाई खोल्न दिने र उसको नियमन गर्नको लागि एकद्वार प्रणाली, करको एकद्वार प्रणाली लागू गरेर उनका टोटल सुरक्षा सहितको ग्यारेन्टी गरेर हामी निजी क्षेत्रलाई चाहिँ प्रोत्साहित गर्छौँ।
हस्, म यो प्रश्न श्रम संस्कृति पार्टीका उम्मेदवारज्यूलाई पनि ट्रान्सफर गर्छु। मनोबल कसरी गाँस्ने होला, के छ?
धन्यवाद प्रश्नको लागि। निजी क्षेत्रको लागि आज देशमा निजी क्षेत्रले लगानी गर्न पनि डराउँछन्, कारण बारम्बार देशमा हुँदै गएको आन्दोलनहरूमा निजी क्षेत्रको नोक्सानी। त्यसको लागि श्रम संस्कृति पार्टीले बहुमत लिएर संसदमा पुग्यो भने निजी लगानीकर्ताको लागि सहज रूप र सुरक्षाको लागि कानुनी व्यवस्था, नीति नियम परिवर्तन गर्नेछ र विश्वास गराउनेछ। देशमा लगानी ढुक्क भएर गर्नको लागि कालान्तरमा केही भइदिए सरकारले बेहोर्ने नीतिहरू गर्नेछन्। धन्यवाद।
हस्, thank you. अघि यो अव्यवस्थित बसोबासको प्रश्न पनि उठेको थियो। यहाँहरूले त प्रत्येक निर्वाचनमा लाल पूर्जा दिन्छु, अब तपाईँले जोतपोत गरेको जग्गाको धनी तपाईँ स्वयं नै बन्नुहुन्छ भनेर निकै लामो समयदेखि भन्दै आउनु भएको छ, बानी पनि परिसक्यो होला। अब त यो अव्यवस्थित बसोबासीको समस्या देवदह मात्रै होइन, रुपन्देही क्षेत्र नम्बर 1 गर्मिलो ताजा बार बार उठ्ने गरेको र चुनावी मसलाको रूपमा प्रयोग हुने गरेको विषय छ। यो प्रत्येक उम्मेदवारले म घर घर गएर लाल पूर्जा दिन्छु भनेर त भन्नुहुन्छ, तर दिन तदारुकता देखाएको दिएको त्यस्तो देखिँदैन। भूमि आयोग बन्छ, कार्यकर्ता भर्ती गर्नुहुन्छ, फेरि अर्को सरकार आउँछ, भङ्ग गर्छ, फेरि अर्को कार्यकर्ता भर्ती हुन्छ, कार्यकर्ता भर्ती हुने लामो श्रृङ्खला चलाएको छ। भूमिले साँच्चै लाल पूर्जा कहिले पाउँछ?
भूमिको समस्यामा अव्यवस्थित भूमिहीन सुकुम्बासीको बारेमा यहाँ चर्चा भयो, प्रश्न राख्नुभयो। त्यो कुरा हामीले जहिले पनि एजेन्डा बनाएका छौँ।
र भूमि आयोग बनाएर भूमिको व्यवस्थापन गर्नुपर्छ अव्यवस्थितको, सुकुम्बासीहरूको भन्ने हाम्रो दृढ विश्वासका साथ हामी अगाडि बढिरहेका हुन्छौँ। जति जति बेला हामी सरकारमा हुन्छौँ त्यति त्यति बेला कामहरू अगाडि बढेका छन्। हामी सरकारबाट हटिसकेपछि कामहरू अवरुद्ध भएका छन्। यहाँ तपाईँहरूलाई भन्नै पर्छ, जुनसुकै पार्टीको भए पनि एकलौटी सरकार, बहुमतको सरकार भयो भने सबै कामहरू समयमा सम्पन्न हुँदा रहेछन्। सरकार 6 महिना, 1 वर्ष, 2 वर्षमा विघटन भइहाल्छ, काम अगाडि बढो त्यो अवरुद्ध हुन्छ। अहिले नेपाली काङ्ग्रेसको र हाम्रो सरकार संयुक्त रूपमा थियो। भूमि आयोग बनाएर सबै क्षेत्रमा, मुलुकका सबै क्षेत्रमा 2 वर्षभित्रमा यो भूमि समस्या समाधान गर्नुपर्दछ। सुकुम्बासी, अव्यवस्थित, गरिब, दलित सबैलाई सम्बोधन गर्नुपर्दछ भन्ने उद्देश्यले अगाडि बढेको थियो। अहिलेको यो आन्दोलनपछि सरकार विघटन भयो, त्यसपछि त्यो काम अवरुद्ध भएको छ। देवदहमा करिब 800 प्रमाण पूर्जाहरू वितरण भएका छन्। अरू सबै नापजाँचका कामहरू सम्पन्न भएका छन्। ती काम बाँकी छ। हामी निर्वाचित भइसकेपछि त्यो कामलाई तदारुकताका साथ अगाडि बढाउने प्रतिबद्धता मैले जाहेर गर्दछु।
हस्, यही प्रश्न यहाँलाई पनि, यो अव्यवस्थित बसोबासीको नाममा राजनीति कहिलेसम्म चल्छ?
अब यो राजनीति अब फेरि चुनावमा अब पूर्जा दिन्छु भनेर भोट माग्न नपरे हुन्थ्यो भन्ने चाहना सदैव रह्यो, तर त्यो पुरा हुन सकेन। तर पहिलो स्थानीय निर्वाचनबाट म नगर प्रमुख निर्वाचनमा जानुभन्दा पहिला यसरी नै पत्रकारका बिचमा उभिएर मैले बोलेको कुरा मलाई एकदम ताजा छ, मैले भन्नै पर्छ। सङ्घीय सरकारले खास गरी कानुन पूर्जा दिने कानुन हुन्छ, हामीले वितरण मात्र गर्ने हो। सङ्घीय सरकारले आयोग गठन गरेन र यसमा काम गरेन भने स्थानीय सरकारको तर्फबाट म हरियो पूर्जा पनि बाँड्छु भनेर भनेको हो। यसको मतलब काम गर्ने त्यो हुटहुटी ममा थियो। तर सौभाग्यवश भनौँ तत्कालीन सरकारले आयोग गठन गर्यो। त्यो आयोगमा सबभन्दा पहिला देवदहबाट हामी गएर सम्झौता गऱ्यौँ, एकदम उत्साहित भएर। फेरि सरकार विघटन भयो, अर्को सरकार बन्यो, सरकारले फेरि आयोग गठन गर्यो, फेरि हामी अर्को आयोगसँग पनि सम्झौता गऱ्यौँ। तर सम्झौता गऱ्यौँ, काम पनि अगाडि बढायौँ। सरकार गिर्यो, हाम्रो काम अगाडि निरन्तर बढ्दै गयो, कुनै काम रोकेका थिएन देवदह नगरपालिकाले। यो मैले स्पष्ट देवदहवासीका बिचमा भन्नुपर्ने हुन्छ। तर यो चाहिँ नि सबै कामलाई हामीले फारम वितरण गर्ने, त्यो भर्ने, जनताको नागरिकहरूको सबै विवरणहरू लिने, कम्प्युटर प्रविष्ट गर्ने, धेरैभन्दा धेरै जनशक्ति एकदम त्यसलाई केन्द्र बनाएर काम गरेको उपस्थिति थियो। र चाहिँ नि हामीले देवदह नगरपालिका वार्ड नम्बर 9 कालिका टोलको हामीले पूर्जा वितरण गर्ने गरी मेरै पालामा सूचना पनि जारी भयो। दुर्भाग्यवश के भइदियो भने तत्कालीन अवस्थामा जुन कर निर्धारण गर्ने जुन प्रणाली थियो त्यो प्रणालीका कारणले अत्याधिक राजस्व पुग्न पुग्यो र नागरिकले लिन सक्नु भएन। फेरि पछि बनेका सरकारहरूसँग राजस्व घटाउने सन्दर्भमा पटक पटक कुराहरू भए र अहिले पछिल्लो पटक राजस्व घटेर आएको अवस्था छ। यो हामी सबैका लागि सुखद विषय हो र अहिले 850 हाराहारीमा देवदहवासीले पूर्जा पाइसक्नु भएको छ। र हिजो हामीले प्रारम्भ गरेको कुरा अब एउटा सार्थकतामा जाँदैछ। यहाँ कसले गर्यो भन्दा पनि पूर्जा दिने सबैको साझा सङ्कल्प हो, साझा कार्यक्रम हो। नेतृत्वमा कहिले को रह्यो कहिले को रह्यो, तर यो रोकिएको छैन। यसैमा मैले एउटा कुरा जोड्न खोजेको के हो मात्रै भने 46 सालदेखि यहाँसम्म आउँदाखेरि पूर्जा दिने कुरा जहिले पनि एजेन्डा बन्यो, अहिले पनि एजेन्डा नै बन्ने तहमा थियो। मात्र के हो भने अहिले कानुन संशोधनमा हाम्रा दलहरूले, हाम्रा नेतृत्वले अग्रसरता लिनुभयो। अहिले पनि सर्वोच्चले रोकेको अवस्था थियो। हाम्रो वन ऐन र भूमि ऐन बाजिएका कारणले पूर्जा दिन नमिल्ने भनेर आएको थियो। मैले त्यही नै ल्याउन खोजेको। हामी जहिले पनि गाडीलाई धकेल्ने प्रयत्न गऱ्यौँ, बरु एकछिन समय लगाएर चाबी खोजेर स्टार्ट गरेर लिएर जाने प्रयत्नमा हामी लागेनौँ। तर अब त्यो छुट हामीलाई छैन। र अब हामीले के भनेका छौँ भने जहाँ जहाँ काम गर्न, जनताको काम गर्न, देशको काम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन दिनका लागि जहाँ जहाँ कानुन बाधक बनेका छन् ती कानुनहरूलाई संशोधन गर्नका लागि काम गर्नुपर्छ। मतदाताले पनि त्यो बुझ्नुपर्ने अहिलेको अवस्था हो। म त्यो कुरा विशेष आग्रह गर्न चाहन्छु। र देवदहकै सन्दर्भमा यो क्षेत्र नम्बर एकै समस्या मात्रै होइन, समग्र देशको समस्या हो भूमि सम्बन्धीको। तर देवदहको एउटा विशिष्ट समस्या पनि छ। देवदह साबिकको चाहिने अहिले ढेकाभर अहिलेको वार्ड नम्बर 1 र 2 क्षेत्रमा 1 र 2 वडामा त्यहाँ चाहिने राष्ट्रिय आवास कम्पनीको जग्गा छ। राष्ट्रिय आवास कम्पनीको जग्गा नापजाँच गरेर भ्याएको हामीले 7-8 वर्ष भइसक्यो, तर त्यो पनि पूर्जा दिन सकिएको छैन। र हामीले सङ्कल्प गर्नुपर्छ, अब निर्वाचित भएर गइसकेपछि त्यहाँका स्थानीयहरूले त्यो पूर्जा लिन सक्ने गरी कानुनको निर्माण गर्ने, राजस्वलाई सम्बोधन गर्ने र त्यो पूर्जा दिने, यी यावत कुराहरू पनि छन्। मैले यो दुईटा विषयवस्तुलाई सँगसँगै जोडेँ र अब निर्वाचनका सन्दर्भमा मतदाताकोमा जाँदा पूर्जा दिने बाचा कसैले गर्न नपरोस् भन्ने हो। तर एउटा कुरा भन्नै पर्छ, यो फेरि कहिल्यै नरोकिने यात्रा रहेछ। यो भूमिहीनको समस्या आज दिएर सकाइयो, डाटा लिएर हामीले सम्पन्न गरेको 3 चोटि 4 चोटि सूचना निकालेर, तर अहिले पनि मैले फारम भर्न छुटेको छ भन्दै आउने नागरिकहरू हुनुहुन्छ। अब यसको अन्त्य कसरी गर्ने हो, यसका बारेमा पनि सोच्नुपर्ने हुन्छ। धन्यवाद।
हस्, यही प्रश्न म यादवजीलाई सोध्न चाहन्छु। यो भूमिहीनको समस्या कसरी समाधान गर्ने होला र अव्यवस्थित बसोबासको समस्या?
यो भूमिको समस्या समाधान गर्नका लागि यो हाम्रो पालामा मात्र होइन, यो पञ्चायती व्यवस्थादेखि आयोग भूमि आयोग बनाएर हामी समाधान, तत्कालीन सरकार समाधान गर्न खोजेको हो। र यो दुहुने भैँसी जस्तो छ क्या, जसको सत्ता आए पनि त्यो समाधान नगर्ने, लर्काइराख्ने, फेरि बनाउने, फेरि लर्काइराख्ने, त्यो एउटा नियतका पनि सवाल छन्। अर्को स्थिर सरकारको पनि सवाल छ। कतिपय अवस्थामा स्थिर सरकार थियो, त्यो किन पुरा गरेन त, किन कानुन बनाएर क्लियर गरेन? कहीँ नियतका पनि सवाल छ। यो निरन्तर चाहिँ भोट बैंकको रूपमा अनि त्यही घुमाइराख्ने, शोषण गर्ने, शोषण गर्नको लागि यो नियतको पनि समस्या छ। यस कारणले यसको लागि स्थिर सरकार र एउटा बलियो भूमि आयोग बनाएर यसलाई चाहिँ समाधान गरिदिनु। अब भूमिहीनलाई हटाउन पनि नसक्ने, अव्यवस्थितलाई हटाउन पनि नसक्ने, उसलाई लाल पूर्जा दिन नसक्ने, यो लर्काइराख्ने, लर्काएर तर्साउने, अनि कसैले भोटको रूपमा चाहिँ तर्साउने, कसैले चाहिँ पैसाको लागि तर्साउने। यसको लागि स्थिर सरकार त जबसम्म बन्दैन तबसम्म मलाई लाग्दैन कि यसको निदान हुन्छ। यसको लागि आम जनताले चाहिँ सोच्नुपर्छ। कुनै पनि समस्या समाधान गर्नको लागि, विकास गर्नको लागि स्थिर सरकारको जरुरी छ। यस कारणले हामी माग गरेका छौँ, हामीलाई एउटा बहुमतको सरकार दिनुहोस्, यो समस्या हामी समाधान गर्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल हस्, धन्यवाद। म श्रम संस्कृति पार्टीका उम्मेदवार गुरुङज्यूतर्फ जान चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै श्रम संस्कृति पार्टी नयाँ छ, तपाईँहरू श्रम गर्ने भनेर उदाएको पार्टी, सुकुम्बासीको बारेमा यहाँसँग एजेन्डा के छ बताउनुहोस्।
धन्यवाद। श्रम संस्कृति पार्टीको सरकार बने बहुमत ल्याए यसको निमित्त सुकुम्बासीको छानबिन गरेर जो भूमिहीन छ उहाँले दिने, न त्यो सुकुम्बासीद्वारा यसको हालेर भोट ब्याङ्कको यो अन्त्य गर्ने भन्न चाहन्छु।
हस् हस्, म यहाँलाई फेरि पूरक प्रश्न गर्दैछु। नयाँ पनि छ श्रम पार्टीको लागि, मैले प्रश्न गर्दै थिएँ यहाँलाई। हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै श्रम संस्कृति पार्टी र तपाईँलाई जनताले किन मतदान गर्ने 1 2 3 गरेर भन्नु।
श्रम संस्कृति पार्टीले किन मतदान गर्ने? किनभने योभन्दा पहिले पुरानो दलहरूले 36 वर्षसम्म शासन गरे, 2047 यता पञ्चायती कालले म जोडिँदैन। उहाँहरूले जनताले चाहेको, जनताले सोचे जस्तो काम गरिदिएको भए श्रम संस्कृति पार्टी किन जन्मिन्थ्यो त? मेरो बाजे काङ्ग्रेस थियो, मेरो बाउ जनमुक्ति थियो, म किन के अरे श्रम संस्कृति पार्टीमा लाग्नु पऱ्यो त? आश त राख्नु पऱ्यो नि। अगर बाउ बाजेबाट हुँदैन भने छोरा नाति त अघि बढ्नु पऱ्यो देश बनाउनको लागि। त्यही भएर देशमा श्रम गरेर देश बनाउने, यसको अर्थ यो होइन कि बिना लगानी देश बन्दैन। लगानी गर्ने ठाउँमा लगानी लगाउने हो, विदेशी ऋण पनि लिने हो, तर त्यो ऋण सही ठाउँमा लाग्नु पर्यो, सही ठाउँमा उहाँको लगानी हुनु पर्यो।
यो नै कि एउटा पुल दियो, 10 करोडको पुल लगायो, 9 लाख भ्रष्टाचार, 9 करोड खाइदियो, 1 लाख पुल लाग्यो, त्यस्तो होइन। ऋण ठाउँमा लिने हो र जनताबाट श्रमदान गराएर धेरैभन्दा धेरै देशमा विकास गराउने, आत्मनिर्भर बनाउने एजेन्डाहरू लिएर श्रम संस्कृति पार्टी जन्मेको हो। देशको विकृति देखेर, देशको दुःख देखेर, देशले चाहिँ डुबिरहेको देखेर श्रम शक्ति पार्टी जन्मेको हो।
हस्, म ललिता न्यौपानेज्यूतर्फ जान चाहन्छु। यहाँहरू त केहीसमय अगाडि मात्रै बहिर्गमनमा हुनुभयो आन्दोलन पश्चात यहाँलाई आन्दोलन दमन गरेको र रवि बहादुर हत्या गरेको आरोप पनि छ श्रीमाथि। यो आरोप सँगसँगै चुनावी अभियानमा हुनुहुन्छ, नेकपा एमालेलाई किन मतदान गर्ने, यहाँले किन मतदान गर्ने?
धन्यवाद। नेकपा एमालेलाई किन मतदान गर्ने भन्ने प्रश्नमा नेकपा एमाले जति जति बेला सरकारको नेतृत्व गरेको छ, जति जति बेला सरकारमा सहभागी भएको छ, त्यति त्यति बेला जनताका एजेन्डाहरू मुखरित गरेको छ र व्यवहारमा लागू गर्ने प्रयत्न गरेको छ। मैले अहिले तपाईँहरूसित भने
1 2 3 गरेर पुरा गरेर नभन्नु होला, हामी अन्तिममा छौँ।
प्रयत्न गरेको छ। अब सरकारमा रहँदाखेरि किन दमन गरियो भन्ने खालको प्रश्न पनि छ यहाँको। सरकारमा भएका बेलामा दमन गरेको होइन। अहिले दमन कसले गरेको हो भने सरकारभन्दा बाहिर रहेका विभिन्न शक्ति राष्ट्रहरूको घेराबन्दीमा यो राष्ट्रलाई ध्वस्त बनाउने, सिद्ध्याउने र आफ्नो चङ्गुलमा ल्याउनको निम्ति प्रयत्न जारी गरेको हो। युवा युवतीको आन्दोलनको कुरा छ, त्यो आन्दोलनको एजेन्डा हाम्रो पनि एजेन्डा हो, सुशासनको एजेन्डा, सबै एजेन्डाहरू हाम्रा पनि थिए। तर ती युवा युवतीहरूको आन्दोलनमा विभिन्न तहबाट घुसपेट भएर देशका ठुलो ठुला संरचनाहरू, राजनीतिक दलका नेताका घरहरू जम्मै ध्वस्त भए। ती युवा युवतीले गरेका होइनन् र सरकारले गरेको पनि होइन भन्ने कुराहरू यहाँहरूको बिचमा स्पष्ट पार्न चाहन्छु। र मलाई नेकपा एमालेलाई मत दिने किन भन्ने प्रश्नमा यो रुपन्देही क्षेत्र नम्बर 1 मा हामीले विगतदेखि थुप्रै योजनाहरू अगाडि बढाएका छौँ। ती योजनाहरू सम्पन्न भएका छैनन्। कतिपय योजनाहरू हामीले प्रारम्भ गर्नुपर्नेछ, ती प्रारम्भ गर्न पाएका छैनौँ। ती सबै अधुरा योजनाहरू सम्पन्न गर्ने, नयाँ योजनाहरू प्रस्तुत गर्ने गरी हामी अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएका छौँ। मलाई लाग्दछ 1 नम्बर क्षेत्रका सबै राजनीतिक दल, राजनीतिक दलका नेता कार्यकर्ता र आम जनसमुदायहरूले नेकपा एमालेलाई मतदान गरेर विजयी बनाउनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु।
हस्,
धन्यवाद।
यहाँलाई पनि त्यही प्रश्न, यहाँलाई किन मतदान गर्ने, सठिकमा 1 2 3 गरेर भन्नु होला, अघिको नदोहोरिने गरी।
नयाँ कुरा गर्नुपर्ने भयो। धन्यवाद। अब मुख्य कुरा त फेरि कुरा आइहाल्छ, अब किनभने यहाँ यो सबभन्दा ठुलो कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीको त्यो 8 दशक लामो इतिहास छ र नेपाली कङ्ग्रेस पार्टीले पटक पटक सरकारमा नेतृत्व मात्रै गरेन, नेतृत्व त अरू दलहरूले पनि गर्दै आउनुभयो, तर हरेक परिवर्तनको नेतृत्व नेपाली कङ्ग्रेस पार्टीले मात्रै गरेको छ। सबभन्दा मुख्य विषय यहाँ छ। 46 सालको राजनीतिक परिवर्तनपछि वास्तवमा हामीले बिर्सनै नमिल्ने कुरा, हामीले त्यो आत्मालोचित भएका छौँ। सबभन्दा पहिलो निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी मेजर पार्टी बन्यो। त्यो मेजर पार्टीको भारी नेपाली कङ्ग्रेस ठेक्न सकेन। त्यसको मूल्य अहिले देशले चुकाइरहेको छ, नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ताले चुकाइरहेका छन्। यो कुरालाई स्वीकार्नु पर्दछ। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो देशको सबैभन्दा ठुलो सरकार बन्यो, ठुलो पार्टी बन्यो। त्यो पार्टीको भारी पनि नेपाल कम्युनिस्ट पार्टी एमाले बोक्न नसकेर आज देशले अर्को मूल्य चुकाउनु परेको छ। माओवादी हुनुपर्ने हो, क्षमा प्रार्थी छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो पनि बोक्न सकेन। त्यसपछि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाले यति ठुलो मेजोरिटी पायो र हामीलाई पनि आशा थियो अब देशलाई केन्द्रमा राख्नेछ, लोकतन्त्रलाई केन्द्रमा राख्नेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढाउनेछ र यो देशलाई समुन्नतिको दिशामा अगाडि जाला, आम नागरिकको चाहना थियो, त्यो पनि भएन। ती यावत कुराहरू र त्यसपछि भएका राजनीतिक घटनाक्रमबाट वास्तवमा आम नागरिकमा ठुलो निराशा र आक्रोश छ। यो कुरालाई हामीले स्वीकार्नै पर्दछ।
हामीले दिने सेवा प्रवाह, हाम्रो पारदर्शिताका सन्दर्भमा हाम्रो प्रतिबद्धता, व्यापक रूपमा आएका भ्रष्टाचार र त्यसमा चाहिने हाम्रो संवेदनहीनता अथवा चाहिने हामीले त्यसप्रति कुनै चाहिने व्यक्त नगर्ने, यी सबै कुराहरू विगतका कुराहरू हुन् के। त्यही भएर अहिले नेपाली कङ्ग्रेस पार्टीलाई किन भोट दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु भने म कोही प्रति पनि लक्षित छैन। हामी लोकतन्त्रमा पार्टी जन्माउने, पार्टी बन्ने, पार्टी टुक्रिने, फेरि बन्ने यो क्रम भइरहन्छ, कोही नयाँ भइरहन्छ, कोही पुरानो भइरहन्छ। तर हामीले के कुरामा विश्वास गर्छौँ भने पार्टी एउटा संस्था हो, संस्था जति पनि पुरानो हुनसक्छ, त्यसलाई नवीन बनाउने भनेको नेतृत्वले हो। र अहिलेको सन्दर्भमा यो विशेष निर्वाचनमा जानको लागि नेपाली कङ्ग्रेस पार्टीले अस्ति भर्खरै पुसको 27, 28, 29, 30 गते नेतृत्व परिवर्तन गरेको छ विशेष महाधिवेशनका माध्यमबाट। नयाँ नीति, अहिले यो जुन जेनजी मुभमेन्ट छ त्यो मुभमेन्ट पश्चात यो मुभमेन्टको सन्देशलाई पनि बोक्न सक्ने, आम नागरिकमा उत्साह जगेर्ना गर्न सक्ने, उद्योगी व्यवसायी पेसाकर्मी र युवा विद्यार्थी भाइ बहिनीहरूमा पनि एउटा आशा जगाउन सक्ने गरी रूपान्तरित कङ्ग्रेसले पुरै रूपान्तरित नीतिलाई आत्मसात गरेको छ, जसले यो देशको स्थिरता दिन्छ, राजनीतिक स्थिरता दिन्छ र देशलाई समुन्नतिको दिशामा अगाडि बढाउँछ। हाम्रो विगतदेखि धेरै ठुलो चरण के रह्यो भने सबै अरूले यो देश मुलुक समस्यामा पर्यो भन्दै भन्दै भनिरहेका छौँ, तर वास्तवमा समस्यामा हो कि होइन भन्ने कुरा कहिले परीक्षण भएको छैन। हुनसक्छ अहिले पनि समस्यामा छ, तर त्यसको निकास मतदाताबाट खोज्ने हो। हामीले आग्रह गर्न चाहन्छौँ देशकै पुरानो पार्टी नेपाली कङ्ग्रेस जो नेतृत्व र नीतिका हिसाबले नयाँ छ र नेपाली कङ्ग्रेस पार्टीलाई हामीले रोज दिन आग्रह गर्न चाहन्छौँ। र मेरो आफ्नो हकमा म यही क्षेत्रवासी, देवदहमै जन्मेको र हुर्केको हो। अहिले उम्मेदवारको बारेमा सोध्नु भएको थियो, मैले आफ्नो बारेमा भन्नुपर्ने हो। यहीँ जन्मेको, यहीँ हुर्केको हो। देवदह नगरको मैले एकचोटि नेतृत्व गरेको छु। मेरो नेतृत्व क्षमतामा यहाँले देख्नुभएको छ। सबैलाई मिलाएर लिएर जान सक्ने, मेरो लिएर जाने हरदम प्रयत्न रहेको छ र हाम्रो देशको विविधतालाई बचाइराख्ने र चाहिँ हामीलाई एकताका साथ यो क्षेत्रको विकासका सन्दर्भमा यहाँका किसानका कुरा छन्, यहाँका उद्यमी व्यवसायी व्यापारीका कुराहरू छन्, यहाँका क्षेत्रगत रूपमा भएका विकासका कुराहरू मैले दावाका साथ के भन्न सक्छु भने स्वर्गीय दुर्जन सिंह चौधरीले कोरेको विकासको खाका त्यसपछि बनेका माननीयजीहरूले रङ भर्दै जानुभएको छ। त्यसमा सबैभन्दा बढी हाम्रो माननीय अब्दुल रज्जाकजीले योगदान गर्नुभएको छ भन्ने मेरो दाबी हो।
छोटो छोटो।
यही कुरालाई अगाडि बढाउने सन्दर्भमा यहाँका मतदाताहरूको मनोविज्ञानलाई बुझेर यहाँको भावना अनुसार यहाँको प्रतिनिधि भएर यहाँको सेवक भएर सेवा गर्नका लागि एकचोटि उभिएको छु। यहाँले पक्का पनि छनौट गर्नुहुन्छ, त्यही विश्वास राख्न चाहन्छु।
हस् हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
नेकपाका उम्मेदवार घनश्याम यादवज्यू, यहाँलाई किन मतदान गर्ने? सटिकमा।
नेपाली कम्युनिस्ट पार्टीलाई मतदान किन गर्ने भन्ने प्रश्नको जवाबमा हाम्रो भनाइ के छ भने 2046 साल यतादेखिको जति परिवर्तनहरू अग्रगामी सोचका एजेन्डाहरू जुन आयो त्यो नेपाली कम्युनिस्ट पार्टीले ल्याएको हो र नेपालको संविधान अपुरो छ, त्यो पुरा गर्नका लागि पनि नेपालमा भएका भ्रष्टाचार सबभन्दा ठुलो रोग क्यान्सर, त्यो भ्रष्टाचार अन्त गर्नको लागि विदेशी पलायन भएका युवा युवतीहरूलाई देशमै स्वरोजगारको सिर्जना गरी फर्काउनको लागि र जहाँसम्म नेपाल एउटा कृषि प्रधान देश हो, यसलाई कृषि क्षेत्र घोषणा गर्ने, पर्यटन क्षेत्र घोषणा गर्नका लागि र यसको प्राकृतिक सम्पदालाई उचित व्यवस्थापन गरेर नेपाललाई समृद्ध बनाउनका लागि नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ भोट दिनुपर्छ। जहाँसम्म मेरो कुरा छ, तपाईँहरूलाई थाहा छ, एकचोटि संविधान बनाउनको लागि पठाउनु भएको थियो, जुन उद्देश्यका लागि पठाउनु भएको थियो त्यो मैले पुरा गरेर आएको छु र अहिलेसम्म तमाम यो त्यो रूपमा मान्छेलाई भ्रष्टाचारको आरोप लागेको छ। त्यसमा मलाई कुनै प्रकारको चाहिँ त्यस्तो मैले अवाञ्छनीय काम मैले गरेको छैन, बरु मेरै भ्रष्टाचार भएको छ। तपाईँहरूले आश्चर्य मान्नुहुन्छ कसरी तपाईँको भ्रष्टाचार भयो। एकचोटि बाढी आयो, ठुलो बाढी, अनि बगाइदियो, अनि विद्युतवालाले गएर चाहिँ काट्यो।
हुन्छ हुन्छ, सटिकमा आइदिनु
त्यतिखेर 60,000 पैसो मेरो दिन बाँकी थियो, त्यो 7 लाख दिनु पर्यो मैले पनि। त्यो उल्टो भ्रष्टाचार, बत्ती काटेछ, आफै काटेछ, सारा गरेछ, फेरि चाहिँ
हुन्छ हुन्छ हुन्छ, यो कुरा बुझ्छौँ।
7 लाख चाहिँ मेरै भ्रष्टाचार गरेछ। यस कारणले यो देशको म यही क्षेत्रको सबैसित परिचित छु र यहाँको सबैको समस्या मैले बुझेको छु र अभ्यस्त पनि भइसकेको छु। एकचोटि चाहिँ अवसर पाइसकेपछि अधुरो कामलाई पुरा गर्नको लागि नेपाली कम्युनिस्ट पार्टी र स्वयं मलाई जिताउनु पर्ने मैले माग।
हस् हस्, हस्, यहाँलाई यहीँ रोकेँ।
धन्यवाद।
हाम्रो कार्यक्रमको समय सकिएको छ। यो बहसमा सहभागी हुनुभएकोमा यहाँहरू चारैजना उम्मेदवार पनि धन्यवाद छ, सहभागीज्यूहरूलाई पनि धन्यवाद छ, श्रोता दर्शकलाई पनि सहभागी छ। चारैजनाले निर्वाचन जित्न सम्भव छैन नेपालको निर्वाचन प्रणालीको अनुसार। यहाँहरूको सौहार्द निर्वाचनको चुनावी प्रतिस्पर्धाका लागि हार्दिक शुभकामना छ। सौहार्दपूर्ण तवरले यहाँहरूको चुनावी अभियान सम्पन्न होस्। Thank you, धन्यवाद।